नमस्ते श्रोता दर्शक महानुभावहरू, रेडियो माङसेबुङ सुन्दै हुनुहुन्छ भने आज हामी हङकङबाट प्रत्यक्ष प्रसारण गर्दैछौँ। युकेमा आयोजना भएको एक विशेष कार्यक्रमलाई हामीले प्रत्यक्ष रूपमा युट्युबमा र हाम्रो रेडियो माङसेबुङको च्यानलमा र विभिन्न रेडियो र विभिन्न सञ्चार माध्यमहरूमा हामी अहिले प्रत्यक्ष प्रसारण गर्दैछौँ। र प्रत्यक्ष प्रसारणको लागि म देवराज राई अहिले हङकङको स्टुडियोबाट छु। त्यस्तै गरी हाम्रो यस स्टेसनका म्यानेजर डाइरेक्टर पदम लावती पनि हुनुहुन्छ हामीसँगै यो वेबिनारमा। आज हामीले युकेको कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गर्ने कोसिस गर्दैछौँ। हामीसँग उपलब्ध भएको स्रोत साधनलाई हामी प्रयोग गर्दै युट्युबलाई धेरै धेरै धन्यवाद दिँदै युट्युबबाट पनि हामी प्रत्यक्ष प्रसारण गर्दैछौँ। श्रोता साथी, श्रोता महानुभावहरू, यो कार्यक्रमलाई यसपछि पनि तपाईँले सुन्न सक्नुहुनेछ। र अहिले म युकेमा हुनुहुन्छ नन्दा चेम्जोङजी हुनुहुन्छ र नन्दा चेम्जोङज्यूलाई अब हामी जोड्दैछौँ। अहिले युकेमा भइरहेको प्रत्यक्ष कार्यक्रममा उहाँ हुनुहुन्छ र नन्दाजी, तपाईँलाई म हार्दिक स्वागत गर्दछु र आज हाम्रो यो प्रत्यक्ष प्रसारणमा जोडिदिन हुनको लागि र त्यहाँ के भइरहेको छ जानकारी दिइदिन हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र हाम्रो यो कार्यक्रम अहिले प्रत्यक्ष प्रसारण भइरहेको छ।
हजुर, धन्यवाद सहयोग राजज्यूलाई, देवराजज्यूलाई। हजुर, तपाईँले भन्नुभयो जस्तै अहिले चाहिँ के अरे युकेमा महागुरु फागुनन्द जन्म जयन्ती 129औं एकदम भव्यताको साथमा मनाइरहेका छौँ र यसैलाई म चाहिँ के अरे कार्यक्रम हाम्रो देवराजजीको चाहिँ अनुमति अनुसार कार्यक्रम यो प्रत्यक्ष प्रसारण अगाडि बढाउन लागिरहेको छु।
हजुर
र सम्पूर्ण श्रोताहरू, यहाँहरूलाई मेरो धेरै धेरै चाहिँ के अरे न्यानो अभिवादन छ, नमस्कार छ। आज मिति 2070 साल कार्तिक 23 गते, तदनुसार 9 नोभेम्बर 2013 शनिबारको दिन सेन्सेने सेनेहाङ याक्थुङ थाकथाकुङ लिङदेङहाङ तपस्वी महागुरु फागुनन्दज्यूको 129औं जन्म जयन्ती समारोह किरात धर्म तथा साहित्य उत्थान संघ युके राष्ट्र समिति बेलायतले वार्षिक रूपमा गर्दै आएको छ। र यस अन्तर्गत यो कार्यक्रम यसपटक चाहिँ युके बेलायतको डोनकास्टर भन्ने ठाउँमा सम्पन्न भइरहेको छ। र श्रोता साथीहरू, महागुरु फागुनन्द को हुनुहुन्छ, कस्तो हुनुहुन्थ्यो, उहाँको जन्म कहाँ भयो र किन भएको हो, उहाँले आफ्नो जीवनकालमा चाहिँ के के गर्नुभएको थियो किरात सम्पूर्ण किरात समुदायको लागि र उहाँले दिनुको जीवन र दर्शन आज किरातलाई मात्र नभएर विश्व सकल प्राणी तथा मानवीय सद्भावको लागि त्यति नै अकाट्य बन्दै ठहर्दै गएको अवस्था छ। यसरी जसरी चाहिँ प्रकृतिलाई स्वीकार्नु बाहेक अन्य विकल्प हुँदैन, त्यसै गरी महागुरु फागुनन्दले दिनुभएको अथवा भनौँ महागुरु फागुनन्दले यस समाज र मानव अन्य जगतलाई दिनुभएको उपदेश, शिक्षा या ज्ञान अन्तर्गत सत्मार्ग र शान्तिको मार्ग नै हो जीवन मोक्षको निम्ति, यसको पनि कुनै विकल्प छैन भन्ने चाहिँ हाम्रो किरात धर्म साहित्य उत्थान सङ्घको चाहिँ प्रमुख उद्घोष पनि रहेको छ। र यस्ता विभूति, यस्ता द्रष्टा किरात धर्म तथा साहित्य उत्थान सङ्घ अन्तर्गत चाहिँ के अरे उहाँको जीवन दर्शनलाई हामीले उजागर गर्दै समाज सत्कार्यको निम्ति, समाजको उत्थानको निम्ति र सम्पूर्ण सकल प्राणी जगत रक्षाको निम्ति चाहिँ महागुरु फागुनन्दले दिनुभएको ज्ञान र उपदेशहरूलाई हामीले चाहिँ के अरे संस्थागत रूपमा अगाडि बढाउँदै आएको छौँ। र यसरी भनिरहँदाखेरि अहिले भने तपाईँहरूलाई लागेको हुनसक्छ आजको कार्यक्रम कसरी सम्पन्न गर्दैछन् त युकेवासीहरूले। यो तपाईँहरूको कौतूहलतालाई मेटाउनको निम्ति म किरात धर्म तथा साहित्य उत्थान संघ राष्ट्रिय समिति बेलायतद्वारा आयोजित यस महागुरु फागुनन्द यस कार्यक्रम महागुरु फागुनन्द तथा नेपालका 116औं राष्ट्रिय विभूति या राष्ट्रिय विभूति र किरात धर्म पुनः जन्मदाता उनै महागुरु फागुनन्दज्यूको 129औं जन्म जयन्ती समारोहको रूपरेखा बताउन लागिरहेको छु। श्रोताहरू, आजको रूपरेखा यस्तो छ। जो आजको यस कार्यक्रमलाई हामीले दुई फेजमा चाहिँ विभाजन गरेर कार्यक्रम सम्पन्न गर्दैछौँ। जुन कार्यक्रमको पहिलो कार्यक्रम हाम्रो रहेको छ पूजा सेवा। पूजा सेवा अन्तर्गत चाहिँ हामीले करिबन 10 बजे राखेको थियौँ, तर समयभन्दा अलिकति हामी पछाडि रहेको छौँ। बेलायतको चाहिँ के अरे बसाइ हो, कार्यव्यस्तता त छँदैछ नै साथीहरू। तथापि हाम्रो पूजा सेवा सुरु भइसकेको छ। गुरुज्यूहरू सम्पूर्ण चाहिँ र भक्तजनहरू पनि हाम्रो पूजा मण्डपमा बसिसक्नु भएको छ र पूजा चाहिँ के अरे पूजाको क्रम सुरु भइरहेको छ। र पूजा सेवामा हाम्रो उयो सकल प्राणी रक्षार्थ सम्पूर्ण मानव चाहिँ के अरे निम्ति चाहिँ शान्ति, सुख, राष्ट्र अन्तर्राष्ट्र विश्व जगतमा चाहिँ शान्ति रहोस्, सुख रहोस्, सद्भाव बढोस् भन्ने चाहिँ हाम्रो पूजाको मेन उद्देश्य रहेको छ। र बेलायत स्थित महागुरु फागुनन्द 129औं जन्म जयन्ती समारोह पूजा कार्यक्रमका प्रमुख पुजारीको रूपमा को को हुनुहुन्छ त भन्ने तपाईँहरूलाई लागेको हुनसक्छ र यसको लागि मैले यहाँ यो कुरा पनि तपाईँहरूलाई तपाईँहरूको कौतूहलता मेटाउनको निम्ति उहाँहरूको नाम पनि राख्ने मैले कोसिस गरेको छु। र चाहिँ आजको पूजा समारोहको प्रमुख पुजारीको रूपमा खड्ग मादेनज्यू हुनुहुन्छ र उहाँका सहयोगीहरू यस प्रकार हुनुहुन्छ। श्रीमती खड्ग मादेनज्यू हुनुहुन्छ भने श्रीमती हस्तकला थाङदेनज्यू हुनुहुन्छ, श्रीमती आशा सुब्बा सिंह थेबेज्यू हुनुहुन्छ भने प्रमुख पुजारीकै रूपमा चाहिँ किरात धर्म तथा साहित्य उत्थान संघका अध्यक्ष तथा शब्दी गुरु श्री रामकुमार सिंह थेबे पनि हुनुहुन्छ र पूजा सेवा वा पुजारी कोअर्डिनेटर पनि उहाँ स्वयंले नै गर्नुहुनेछ। र उहाँको भन्नाले चाहिँ किरात धर्म तथा साहित्य उत्थान संघ राष्ट्रिय समिति बेलायतका अध्यक्ष जो रामकुमार सिंह थेबे हुनुहुन्छ, उहाँ आफू स्वयं शब्दी गुरु पनि हुनुहुन्छ र उहाँले यो पूजा सेवाको चाहिँ कार्यक्रमको सँगसँगै पूजा सकिसके पछाडि चाहिँ आफ्नो धर्म किरात धर्म किन, किरात धर्मले के गर्दैछ र किन गर्न किरात धर्म चाहिँ के अरे को चाहिँ के अरे समाजमा किरात धर्मको भूमिका कस्तो छ त भन्ने बारेमा पनि रामकुमार सिंह थेबेले छोटो आफ्नो मन्तव्य राख्ने आजको कार्यक्रममा चाहिँ यो पनि समावेश गरिएको छ। श्रोताहरूलाई यो पनि म जानकारी गराउन चाहन्छु। र त्यस पछाडि हाम्रो पूजा सेवाको कार्यक्रमको अन्त्यमा हाम्रो चाहिँ के अरे माङलाङ, जो चाहिँ ईश्वरको चाहिँ नाच भनिन्छ, माङलाङको कार्यक्रम हुनेछ। माङलाङमा चाहिँ तपाईँहरूलाई लागेको हुनसक्छ कसरी माङलाङ गर्छन् भनेर। माङलाङमा पूजा सिद्धिसके पछाडि त्यो सम्पूर्ण भक्तजनहरू चाहिँ के अरे किरात धर्मले प्रयोग गर्ने बाजागाजाहरू, झ्याम्टा होइन, तपाईँको घन्टीहरू चाहिँ लिएर चाहिँ उहाँहरू सबै भक्तजनहरू लाइनबद्ध तरिकाले नाच्ने गर्नुहुन्छ, जुन नाच ईश्वरको निम्ति हो, ईश्वरको लागि हो र ईश्वरबाट चाहिँ यो नाच नाचेको हुनाले किराँतीहरूले माङलाङलाई ईश्वरीय नाचको रूपमा चाहिँ श्रद्धा भक्ति गर्दै आएका छन् र आफूले पनि ईश्वरकै जस्तो चाहिँ नक्कल गरेर चाहिँ माङलाङ नाच्ने गर्ने गरिन्छ। र यो माङलाङ आजको चाहिँ के अरे हाम्रो पूजा सेवा कार्यक्रमको समापन सँगै चाहिँ माङलाङको नाच पनि हुनेछ। र त्यस सँगसँगै अर्को एउटा कार्यक्रमलाई रौनकता दिनको निम्ति पनि हुन सक्छ। हामीले हुन त नेपालीहरूको महान चाड दसैँ र तिहार भर्खरै सिद्धिसकेको छ, तथापि आजको यस कार्यक्रममा हामीले बलिहाङ तङनाम भनेर पनि एउटा कार्यक्रम जोडेको छौँ। र यो मैले अघि पनि भने यो कार्यक्रम चाहिँ कार्यक्रमलाई यो चाहिँ के अरे बलिहाङ तङनाम चाहिँ कार्यक्रमलाई रौनकता दिनको लागि थपेको हुनसक्छ भनेर श्रोताहरू आफै जानकार हुनुहुन्छ। रौनकता भनेको के हो, रौनकतामा के के कुराहरू पर्छन् यो तपाईँहरूले बुझिसक्नुभयो होला भन्ने मैले ठानेको छु। यो कुरा पनि म तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। यसरी नै माङसेवाको कार्यक्रम समाप्तिसँगै हाम्रो अर्को प्रमुख कार्यक्रम रहन गएको छ र त्यो अर्को प्रमुख कार्यक्रम हो समारोह कार्यक्रम। यस अथवा भनौँ यस उक्त समारोह कार्यक्रम सञ्चालक किरात धर्म तथा साहित्य उत्थान संघ राष्ट्र समिति बेलायतका सचिव ज्यूको अनुसार चाहिँ आजको यस कार्यक्रमको प्रमुख अतिथि डाक्टर लप्सङ लिम्बुज्यू हुनुहुन्छ। त्यसै गरी अन्य अतिथिज्यूहरूमा Institute of Social and Culture Anthropologist and एसियाबाट डाक्टर बालगोपाल श्रेष्ठज्यू हुनुहुन्छ भने अन्य अतिथिज्यूहरू सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च बेलायत अध्यक्ष देवी तुम्बाङफेज्यूको उपस्थिति रहेको हुनेछ। त्यसै गरेर उपाध्यक्ष चुडामणि तुम्बाङफेज्यू जो यहाँ आइ पनि सक्नुभएको छ, मैले उहाँलाई अघि भेटी पनि सकेको छु। त्यसै गरेर आदिवासी जनजाति महासङ्घ बेलायत अध्यक्ष श्री श्री लिम्बू पनि हुनुहुन्छ। मन सम्बन्ध सङ्घीय लिम्बुवान राज्य परिषद प्रवास कार्य समिति अध्यक्ष श्री लोकेन्द्र तबेबुङज्यू हुनुहुन्छ। त्यसै गरेर मन सम्बन्ध सङ्घीय लिम्बुवान राज्य परिषद प्रवास कार्य समिति महासचिव चाहिँ के लोकेन्द्र तबेबुङको पनि उपस्थिति यहाँ अतिथिको रूपमा हुनुहुन्छ उहाँ।
र लोमान तबेबुङज्यूको चाहिँ के अरे अन्य उपमाहरू भन्नु पर्दाखेरि उहाँ गीत रचनाकार हुनुहुन्छ, उहाँ चाहिँ स्वयं गायक पनि हुनुहुन्छ, त्यसैले र उहाँ चाहिँ एउटा युवा कलाकार पनि हुनुहुन्छ भन्ने कुरा म सम्पूर्ण श्रोताजीहरूमा पनि जानकारी गराउन चाहन्छु। उहाँ पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा चाहिँ उहाँको पनि उपस्थिति रहनेछ। त्यसै गरेर किराँत याक्थुङ चुम्लुङ युके अध्यक्ष श्री सुभाष जबेगुज्यू हुनुहुन्छ, बेजिङ स्टक नेपाली समाज अध्यक्ष श्री पञ्चराज राईज्यू, अक्सफोर्ड सेयर नेपाली कमिटी श्री लोचन लिम्बूज्यू, तमुदी सङ्घ अध्यक्ष श्री मुचन्द्र गुरुङज्यू, र डोनकास्टर कमिटी अध्यक्ष श्री खुम आलेज्यू, सुनार समाज युके अध्यक्ष श्री जङ्गबहादुर सुनवारज्यू, किराँत याक्थुङ चुम्लुङ युके निवर्तमान अध्यक्ष श्री डम्बर सिंगकज्यू, डोनकास्टर समाज सिनियर सदस्य श्री शेरबहादुर राईज्यू, डोनकास्टर पुन समाज श्री नन्द पुनज्यू, डोनकास्टर गुरुङ समाज सिनियर सदस्य श्री भुवन सिंह गुरुङज्यू, डोनकास्टर लिम्बू समाज सिनियर सदस्य श्री टेकबहादुर लिम्बूज्यू लगायत धेरै धेरै चाहिँ के अरे बेलायतमा रहनुभएका नेपाली समुदायहरूबाट गण्यमान्य व्यक्तित्वहरू जसले आफ्नो चाहिँ के अरे समाजमा धेरै योगदान र आफ्नो समाजमा चाहिँ एउटा हैसियत बनाइसक्नु भएको छ या समाजलाई चाहिँ धेरै सहयोग पुर्याउनु भएको छ, योगदान दिनुभएको छ, त्यस्ता चाहिँ के अरे समाजले मानेका, समाजबाट चाहिँ मर्यादित ठहरिएका व्यक्तित्वहरूलाई आजको यस कार्यक्रममा चाहिँ अतिथिको रूपमा पनि हामीले समावेश गरेका छौँ भन्ने कुरा म यहाँहरू सबैलाई चाहिँ जानकारी गराउन चाहन्छु। यसरी नै अन्य अतिथिहरू पनि हामीसँग हुनुहुन्छ, मैले अघि नाम छुटाएको छु, माफ गर्नुहोला श्रोताज्यूहरू। त्यसमा चाहिँ नेपाल सुनसरी जिल्ला धरान 19 युमा माङहिम वर्तमान अध्यक्ष श्री पञ्चराज थोप्रा लिम्बुज्यूको पनि उपस्थिति आज रहन गएको छ। पाँचथर समाज उपाध्यक्ष श्री कुलप्रसाद योङया पनि हुनुहुन्छ भनेदेखि बेलायत स्थित मन सम्बन्ध सङ्घीय लिम्बुवान राज्य परिषद प्रवास कार्य समिति पत्रकार श्री सुरज तमुज्यू र किराँत धर्म तथा साहित्य उत्थान संघ राष्ट्रिय समिति बेलायत कानुनी सल्लाहकार श्री गणेश इजमज्यू पनि आज अतिथिको रूपमा चाहिँ हामीहरूको माझमा उपस्थित हुँदै हुनुहुन्छ र धेरै धेरै महानुभावहरू उपस्थिति आजको यस कार्यक्रममा रहन गएको छ। मैले यहाँबाट पनि देखिरहेको छु, हाम्रो चाहिँ यो उपस्थितिको क्रमलाई हेर्ने हो भनेदेखि पहिलो पटक हामीले चाहिँ बेजिङ स्टकमा गत सालमा हामीले कार्यक्रम गरेका थियौँ। त्यति बेला यहाँ चाहिँ हाम्रो भक्तजनहरूको बेलायतमा रहनुभएका चाहिँ के अरे किराँत धर्म तथा साहित्य उत्थान संघ समिति अनि भक्तजनहरूको उपस्थिति लगभग 200 को हाराहारीमा थियो भने त्यो क्रम चाहिँ बढ्दो छ। यो जति नै आशास्पद कुरा छ, हामीलाई पनि खुसी लागेको छ, आयोजकहरूलाई पनि र स्वयं समितिहरूलाई पनि, किनभनेदेखि पोहोर 200 को चाहिँ लगभगमा थियो भने यसपालि चाहिँ त्यो क्रम चाहिँ बढेर 300 350 को सङ्ख्यामा हामीले यहाँ चाहिँ देखिरहेका छौँ। र यो चाहिँ के अरे भक्तजनहरूको कार्यक्रममा उपस्थिति हुने क्रम अझै बढ्दो रूपमा चाहिँ छ। त्यसले गर्दाखेरि हामीले यो भन्नुपर्छ र हामीले यो सोच्न सक्छौँ कि बेलायतमा किराँत धर्म तथा साहित्य उत्थान संघ राष्ट्रिय समिति युकेले आफ्नो कार्यकालमा धर्म प्रचार गर्ने काममा, हैन, धर्मलाई चाहिँ के अरे अगाडि बढाउने काममा र साङ्गठनिक धार्मिक रूपले एउटा सङ्गठनलाई चाहिँ टेवा पुर्याउने काममा चाहिँ यसलाई चाहिँ हामीले प्रतिमूलक तरिकाले नै लिनपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। किनभने भक्तजनहरूको चेतना, भक्तजनहरूको चाहिँ सम्पर्क, भक्तजनहरूको चाहिँ के तपाईँको के अरे उहाँहरूले पाउनुपर्ने सूचना को चाहिँ सरल बाटोले गर्दाखेरि हुन सक्छ। यहाँ भक्तजनहरूको क्रम चाहिँ दिन प्रतिदिन बढ्दो रूपमा रहेको खबर यो सुखद खबर हो भनेर हामी भन्छौँ। र यो खबर चाहिँ नेपालमा रहनुभएका जो किराँत धर्मावलम्बीहरू हुनुहुन्छ, नेपालमा रहनुभएका भक्तजनहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो चाहिँ जानकारीले उहाँहरूलाई एउटा खुसीको चाहिँ वातावरण हुनेछ, हौसला बढ्नेछ भन्ने कुरा मैले सोचेको हुनाले यो कुरा तपाईँहरूसँग मैले चाहिँ बाँडिरहेको छु।
हजुर नन्दजी, तपाईँ अहिले हामी युकेबाट प्रत्यक्ष राम्रो भइरहेछ, एकदमै हामी थाहा पाइरहेका छौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, किराँत धर्ममा लागेका दाजुभाइ दिदीबहिनीहरू युकेमा कति राम्ररी मिलेर कार्यक्रम गर्नुहुँदै रहेछ।
हजुर, मेरो स्वर कस्तो भयो मलाई उ भएन। हजुर, ए हजुर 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 हजुर
आज हामीले प्रत्यक्ष प्रसारण गर्दैछौँ। युट्युबमा धेरै दर्शकहरू हामी आएको हामी महसुस गरेका छौँ। धेरै धेरै विभिन्न देशहरूबाट युट्युबमा अहिले प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। तपाईँलाई हामी हार्दिक स्वागत गर्दछौँ। म देवराज राई अहिले हङकङबाट, हङकङ यो रेडियो माङसेबुङको स्टुडियोबाटै छु र त्यस्तै गरी आजको यस कार्यक्रममा हामी युकेमा आयोजना भएको कार्यक्रमलाई प्रत्यक्ष प्रसारणको रूपमा हामी जोड्दैछौँ। यदि तपाईँ भर्खरै मात्रै आउनु भएको छ वा रेडियो माङसेबुङ ट्युन इन गर्दै हुनुहुन्छ भने युकेमा आयोजना भएको विशेष कार्यक्रमलाई हामी प्रत्यक्ष प्रसारण गर्दैछौँ र अहिले प्रत्यक्ष प्रसारणको क्रममा हुनुहुन्छ नन्दाजी अहिले युकेबाट।
मैले तपाईँको
हजुर, नन्दजी हुनुहुन्छ युकेबाट र के भइरहेको छ अन्य कार्यक्रमहरू पनि हामीलाई बताइदिनुहोस् नन्दजी, तपाईँ सुन्दै हुनुहुन्छ?
यसो अलि एक हजुर म तपाईँलाई सुन्दैछु, तर बिचबिचमा चाहिँ हाम्रो एकदम त्यो डिस्कनेक्ट पनि भइरहेको छ है, अलिकति डिस्टर्ब भइरहेको छ के अरे लाइनमा चाहिँ।
हजुर, किनभने हामीसँग
र म तपाईँलाई यस बिचमा के भन्न चाहिँ चाहन्छु, म यो गतिविधि बताउँदै अब हाम्रो त्यो शुभकामनाको पनि छ, हामीले सधैँ दिने गर्छौँ उहाँहरूलाई, उपस्थिति उहाँहरूको रहोस् भनेर।
हजुर हजुर हजुर
तर त्यसको लागि चाहिँ के छ भने अहिले पूजा चाहिँ क्रम पूजा चाहिँ भइरहेको हुनाले उहाँहरूलाई चाहिँ फेरि अब तपाईँ यहाँ आइदिनुहोस् र शुभकामना दिनुहोस् भन्नु हुँदाखेरि
हजुर, तपाईँ यो जस्तै केही कुरा गरौँ न नन्दजी, हजुर, तपाईँसँग केही कुरा सोध्न मन लागेको छ मलाई कि जस्तै युकेमा, हजुर हजुर, युकेमा तपाईँहरू यसरी विभिन्न कार्यक्रमहरू आयोजना गर्नुहुन्छ, विशेष गरी आफ्ना धर्म संस्कार संस्कृतिहरूको लागि तपाईँहरू यति जागरुक हुनुहुन्छ।
अलिकति टाइम लाग्ने हो कि भन्ने पनि मेरो कुरा हो। तर पनि हजुर त्यसले गर्दाखेरि म हजुर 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 एकदमै एकदमै मैले जानेको कुरा
युकेमा कार्यक्रम आयोजना गर्नु, मलाई सुन्दै हुनुहुन्छ होला, युकेमा कार्यक्रम आयोजना गर्नु कतिको गाह्रो हुन्छ त?
हजुर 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 त्यो त हामीले के अरे यस्तो हुँदो रहेछ कि यो एक त हामी युकेमा छौँ होइन, यहाँको व्यस्तता, यहाँको जीवनशैली चाहिँ के अरे यहाँको चाहिँ अब तपाईँको नियम कानुन होइन, अब त्यो जीविका पार्जनको कुराहरू भयो, यो कुराले गर्दाखेरि नेपालमा रहिराख्नु भएको साथीहरूलाई हामीले मलाई लाग्छ यहाँको स्थितिलाई यथा चाहिँ के अरे जस्ताको तस्तै बताउन पर्दाखेरि यो शब्दमा व्याख्या गर्दाखेरि सायद उहाँहरूले महसुस गर्न नसक्नु भएको अवस्था पनि रहन सक्छ।
हजुर
तथापि के छ भनेदेखि सबैभन्दा ठुलो कुरा तपाईँको मन रहेछ होइन, भावना रहेछ, जहाँ इच्छा त्यहाँ उपाय।
हजुर हजुर
यदि राम्रो चाहिँ के अरे हामीले गर्ने हो भने र राम्रो कुरा गर्दाखेरि चाहिँ उहाँहरूलाई राम्रो तरिकाले हामीले प्रस्ट्याउन सक्यौँ भने, बुझाउन सक्यौँ भने र त्यो कुरा चाहिँ त्यो गरेको कार्यक्रमहरू ती कुराहरू हामी सबैको लागि हो र यो चाहिँ यसको चाहिँ प्रतिफल भनौँ, यसको चाहिँ यो राम्रो काम नै हो भन्ने चाहिँ यदि ठहर छ भने त्यो जस्तोसुकै अवस्थामा पनि असम्भव भन्ने चाहिँ हुन्न रहेछ भन्ने चाहिँ हामीले महसुस गरेको छौँ। किनभने म आफै पनि यो समितिमा बसेर काम गरेको 2-3 साल भयो र यसरी कार्यक्रमहरू हामीले वार्षिक रूपमा धेरै त कार्यक्रम गर्न सक्दैनौँ, तथापि हामीले प्रमुख रूपमा चाहिँ दुईटा कार्यक्रम हामीले गर्दै आएको छौँ। एउटा चाहिँ महागुरु फागुनन्दको जन्म जयन्ती उत्सव र अर्को चाहिँ गालीसरा बहन्ती। र यो कार्यक्रम गरिरहेको अनुभवमा पनि चाहिँ हामी के भन्न सक्छौँ भनेदेखि भक्तजनहरूको क्रम, अघि पनि मैले यहाँहरूसँग त्यो कुराहरू चाहिँ भने, भक्तजनहरूको क्रमिक उपस्थिति, बढ्दो उपस्थितिलाई हेर्दाखेरि चाहिँ यो एउटा धार्मिक कुरा भएर पनि होला, यो एउटा सामाजिक कुरा भएर पनि होला, र यो एउटा सामाजिक परम्परामा चाहिँ अब हामीलाई कर्मकाण्डसँग सम्बन्धित कुरा पनि भएर होला, यो कुरा जीवन र जगतको निम्ति अति आवश्यक कुरा भएर पनि होला।
हजुर,
यी सामाजिक संस्कार, सामाजिक परम्परा र धार्मिक कुराबाट चाहिँ मानिसहरू जहाँसुकै भए पनि जस्तोसुकै अवस्थामा भए पनि टाढा रहन सकिँदैन रहेछ। सायद त्यसकै चाहिँ के अरे परिणाम हुनसक्छ। सबैजनाले उहाँहरूले जस्तो सुकै अवस्था रहे तापनि छुट्टी मिलाएर होइन, उहाँहरूले चाहिँ अब चाहिँ आफ्नो समय परिस्थिति मिलाएर उहाँहरूको उपस्थिति, उहाँहरूको चाहिँ के अरे धर्मप्रतिको त्याग नै भनौँ एक किसिमले, उहाँहरूले धर्मप्रति उहाँहरूले जुन एउटा चाहिँ उत्साह दिनुभएको छ, बढाउनु भएको छ, त्यसले गर्दाखेरि ठाउँले व्यस्तताले यी कुराहरूले चाहिँ असर गर्दैन रहेछ भनेर हामीले भन्न सक्नुपर्छ, भन्नुपर्छ।
यो जस्तै हजुर हजुर, यो कार्यक्रम आयोजना
एकदम राम्रो छ उपस्थिति, एकदम राम्रो छ। त्यसले गर्दा चाहिँ के अरे हजुर
गर्नलाई कहिलेदेखि योजना बनाउनु भयो?
हजुर
म कुन हिसाबले कुरा गर्दैछु भने हामी अहिले हङकङमा बस्छौँ, हङकङ चाहिँ अत्यन्तै सानो ठाउँ भएको हुनाले कार्यक्रम गर्नु एकदमै सजिलो हुन्छ।
हाम्रो हजुर
तर युकेमा धेरै साथी भाइहरूले कम्प्लेन गर्नुहुन्छ, साह्रै धेरै टाढा टाढा बस्नुपर्छ, नेपालीहरू सङ्गठित भएर काम गर्नु भनेको चाहिँ एकदमै गाह्रो हुन्छ।
हो हजुर हजुर
त्यसमध्येमा पनि तपाईँहरू किराँत धर्मावलम्बीहरू हुनुहुन्छ, अब यसरी कार्यक्रम गर्नलाई यति कहिलेदेखि योजना बनाउनुहुन्छ, कति महिना लाग्छ यस्तो कार्यक्रम आयोजना गर्नु?
हजुर। यो चाहिँ तपाईँको समयको योजनाको कुरा गर्ने हो भने चाहिँ हाम्रो वार्षिक कार्यक्रम भएको हुनाले हामीलाई करिबन थाहा हुन्छ 5-6 महिना अगाडि।
र चाहिँ अब यदि अर्को चाहिँ महागुरु फाल्गुनंन्द जन्म जयन्ती हामी कहिले मनाउँछौँ भन्ने कुरा चाहिँ त्यसको अब 5-6 महिना अगाडि नै हाम्रो चाहिँ मिटिङ भइसकेको हुन्छ र त्यो मिटिङले त्यो तिथिमिति हामी तोक्छौँ र त्यो निश्चित तिथिमितिलाई हामी सम्पूर्ण भक्तजनहरूमा चाहिँ सर्कुलर गर्छौँ र उहाँहरूले छुट्टी लिनुहुन्छ, उहाँहरूले चाहिँ अनि यसरी चाहिँ उपस्थिति रहन्छ।
हजुर
हो, तपाईँले भन्नुभएको जस्तै हङकङमा मैले पनि सुनेको छु, हङकङ चाहिँ सानो ठाउँ र धेरै त्यहाँको चाहिँ अब त जनघनत्व, नेपालीको जनघनत्व एकै ठाउँमा रहेको हुनाले कार्यक्रमहरू गर्नलाई सजिलो छ, उपस्थिति पनि राम्रो देखिन्छ। तर युकेमा त्यस्तो परिस्थिति छैन। युकेमा चाहिँ अब एकदम टाढा, तपाईँ हामी प्रश्न रूपमा बुझ्नको लागि के भनौँ भनेदेखि जस्तो कि धरानको मान्छेलाई काठमाडौँ पुग्नको लागि होइन कति समय लाग्छ, जस्तो कि तपाईँ दार्चुलाको मान्छेलाई ताप्लेजुङ पुग्नको लागि कति समय लाग्छ, त्यस्तै नै युकेमा चाहिँ युके भन्दाखेरि हामीलाई एउटा धरा चाहिँ यो हङकङको परिकल्पना आउन सक्छ समय र डिस्टेन्सको रूपमा चाहिँ भनेदेखि, तर युकेमा चाहिँ एकदमै त्यो तपाईँको चाहिँ तर टाढा टाढा समय लाग्ने।
हजुर हजुर हजुर
आज म अक्सफोर्डबाट आउँदैछु, यो कार्यक्रम हाम्रो डोनकास्टरमा भइरहेको छ र अक्सफोर्डबाट मलाई यहाँ आउनको लागि चाहिँ आफ्नो कारमा तपाईँको 2.75 घन्टा अथवा भनौँ 2 घन्टा 45 मिनट लाग्यो।
हजुर हजुर
त्यो 2 घन्टा 45 मिनटको समय भनेको फेरि नेपालमा रहिराख्नु भएको साथीहरूलाई यो लाग्दो होला कति टाढा हो र त्यति टाढा त होइन रहेछ भनेर, तर के भने डिस्टेन्सको रूपले यो एकदमै टाढा हो।
ए कान्छीले पनि तिनवटा दियो बत्ती बालेको
तर यहाँ चाहिँ के छ भनेदेखि, हजुर, यहाँ चाहिँ के छ भनेदेखि तपाईँको बाटो एकदमै राम्रो छ, यहाँ चाहिँ गाडीको एकदमै राम्रो कन्डिसन हुन्छ, त्यसले
ठिक गरेछ। ल है, ल है, किन यो शङ्ख पनि राखेको छ।
हजुर
गर्दाखेरि यहाँ ट्राफिकहरूको चाहिँ डिस्टर्बेन्सहरू हुँदैन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ गाडीको स्पिड छिटो भएको हुनाले 2 घन्टा 45 मिनटमा हामी आइपुगेका छौँ। अब आजको कार्यक्रमहरू हाम्रो भक्तजनहरू यहाँ वेल्सबाट आउनुभएको छ, जो उहाँहरू चाहिँ 4 घन्टा 5 घन्टाको ड्राइभिङ गर्न पर्ने हुन्छ उहाँहरूले। कुनै साथीहरू चाहिँ स्कटल्यान्डबाट आउनुभएको छ, केन्टबाट आउनुभएको छ, आक्सफोर्डबाट आउनुभएको छ, एकदमै टाढा टाढाबाट पनि आउनुभएको छ।
हजुर
तर मैले अघि नै भने जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै हामीले यदि चाहिँ के अरे मनले जानुपर्छ भन्ने अठोट लिन्छौँ भने, कुनै पनि कामको निम्ति हामी अठोट होइन लिएर चाहिँ काम गर्छौँ भने त्यो काम सक्सेस हुँदैन रहेछ। हाम्रो भक्तजनहरूमा पनि धर्मप्रति, गुरुको प्रति श्रद्धा, धर्मप्रति प्रेम र समाज चाहिँ सुध्रियोस् भन्ने एउटा उहाँको सकारात्मक भावना भएको हुनाको कारणले हुनसक्छ उहाँहरू आइराख्नु भएको छ। हामीले पनि यो वातावरण सम्पूर्ण बेलायतमा रहनुभएका भक्तजनहरूको लागि चाहिँ वातावरण बनाइदिइरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ टाढा छ, तथापि हामी चाहिँ के अरे आफ्नो प्रतिबद्धताकै कारणले गर्दा चाहिँ सङ्गठित भएर काम गर्न सकिरहेका छौँ।
हजुर
यो भयो समयको कुरा। हजुर, र अर्को कसरी आयोजना गर्नुहुन्छ भन्ने कुरामा चाहिँ अब यहाँ त नेपाल जस्तो होइन, कसैले यहाँ डोनेसन गर्ने कुरा पनि आएन होइन, सहयोग यताउतिको कुरा पनि तपाईँलाई लागेको हुनसक्छ, कसरी कार्यक्रम आयोजना गर्छन् होइन, खर्च आदि इत्यादिको कुराहरू, खानपानको कुराहरू कस्तो व्यवस्था गर्छन् भन्ने पनि तपाईँलाई लागेको हुनसक्छ।
हजुर
यसमा चाहिँ हाम्रो के छ भनेदेखि कुनै पनि त्यस्तो हाम्रो आर्थिक स्रोतहरू छैन, हाम्रो चाहिँ के अरे चन्दाको यस्तो त्यो नेपालमा रहेको जस्तो हाम्रो त्यो सिस्टम पनि छैन। यहाँ खालि हामी आयोजना गर्छौँ, भक्तजनले स्वेच्छाले चाहिँ आफ्नो चन्दाहरू राख्नुहुन्छ, भक्तजन सबैजनाले चाहिँ हामीले चाहिँ फलफुलहरू लिएर आउँछौँ, भक्तजन सबैजना हामीले चाहिँ आफूले ड्रिङ्क्सहरू बोकेर आउँछौँ होइन।
हजुर
र जुन चाहिँ एरियामा जस्तो आज डोनकास्टरमा यो कार्यक्रम भइरहेको छ, गत साल चाहिँ हाम्रो चाहिँ बेजिङ स्टकमा भइरहेको थियो, जुन चाहिँ एरियामा अथवा जुन सिटीमा चाहिँ हाम्रो कार्यक्रम आयोजना गर्छौँ त्यो सिटीको त्यो आयोजक समितिले चाहिँ खाजा पानी अब के हुनसक्छ, सेल होइन, अब यो पुरी आलुदमहरू हामीले जुन चाहिँ अब आफ्नो प्रसादको रूपमा चाहिँ खाने, खाजाको रूपमा के अरे खाने हाम्रो चलन छ, त्यो व्यवस्था चाहिँ आयोजक समितिले चाहिँ गर्ने जिम्मेवारी लिने चाहिँ हाम्रो यहाँको चलन रहेको छ।
हजुर हजुर
यसरी चाहिँ हामीले चाहिँ आर्थिक रूपले पनि हाम्रो म्यानेजमेन्टलाई यसरी सम्हाल्दै आएका छौँ।
हजुर। हामी अन्य हाम्रो त्यहाँ भएका हाम्रा गुरुहरू अथवा हाम्रा अतिथिहरूसँग कुराकानी गर्ने वातावरण के कस्तो छ अहिले, किनभने हामी प्रत्यक्ष प्रसारणमै छौँ।
हजुर हजुर, वातावरण, हजुर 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 हजुर, एकदमै एकदमै म अलिकति वातावरण मिलाउँछु है।
हुन्छ हुन्छ। श्रोता साथी, दर्शक महानुभावहरू, यदि तपाईँ भर्खरै मात्रै युट्युब हेर्दै हुनुहुन्छ भने अहिले युट्युबमा हामीले प्रत्यक्ष प्रसारण गर्दैछौँ रेडियो माङसेबुङको लागि।
हजुर,
यो रेडियो माङसेबुङको लागि हामीले हङकङबाट युकेलाई कनेक्ट गरेका छौँ र हामी नेपालमा पनि सुनाउँदैछौँ र संसारभरि सुनाउँदैछौँ। आजको यो कन्भर्सेसनमा यो वेबिनार नै हो हाम्रो एक हिसाबले, तर यसलाई हामीले प्रत्यक्ष रूपमा हामी गर्दैछौँ र युकेमा
त्यो पेन छ, पेन छ, लेखेन अहिले।
आयोजना भएको कार्यक्रमलाई नन्दाजीले त्यहाँ भएको वातावरणहरूलाई जस्ताको तस्तै राख्दैछौँ। हामीसँग उपलब्ध भएको क्यामेरा, स्रोत साधनहरूलाई प्रयोग गरेर यो इन्टरनेट मार्फत, गुगल मार्फत, गुगल ह्याङआउट र गुगल ह्याङआउट सँगसँगै हामी अहिले युट्युब मार्फत हामी प्रत्यक्ष प्रसारण गर्दैछौँ।
भाइ राम भाइलाई बोल्नु न।
दर्शक महानुभावहरू, श्रोता साथीहरू, यो प्रत्यक्ष प्रसारणलाई हामी यस कार्यक्रम पछि पनि हामी पुनः प्रसारण गर्नेछौँ हाम्रो रेडियोमा, रेडियो माङसेबुङ.कममा। र श्रोता साथी, अहिले हामी हङकङबाट अहिले नन्दाजीलाई नै हामी माइक हस्तान्तरण गर्दैछौँ, नन्दाजीलाई नै हामी जोड्दैछौँ। फेरि उहाँले तयारी गर्नु भएको छ, तयारी गर्दै हुनुहुन्छ र जे जस्तो छ हामी त्यसलाई सुनाउने प्रयास गर्दैछौँ।
हजुर हजुर श्रोताहरू, यहाँहरूलाई पुनः फेरि पनि मेरो हार्दिक न्यानो अभिवादन छ। बेलायतको व्यस्तता हो, साथीहरू सबैजना चाहिँ के अरे यहाँ पूजामा व्यस्त हुनुहुन्छ र आजको पूजा कार्यक्रम सेवा कार्यक्रम चलिरहेको छ। मैले अघि पनि यहाँहरूलाई भनिसकेको छु यो कुरा। र यो अवधिमा चाहिँ के अरे मैले मात्रै बोलिरहँदा मेरो मात्रै स्वर सुन्दाखेरि तपाईँहरूलाई चाहिँ अध्यक्ष राम थेबेलाई बोलाइदेऊ न चाहिँ के अरे होइन अर्को एउटा नयाँ स्वाद पनि भयो हुन्थ्यो भन्ने लागेको हुनसक्छ। र त्यसको लागि चाहिँ मैले यहाँहरूको समक्षमा यस संस्थाका राम थेबेलाई बोलाइदिनु चाहिँ के अरे हाम्रो संस्थाका अध्यक्षज्यूलाई चाहिँ रामलाई चाहिँ संस्थाका अध्यक्ष राम थेबेज्यूलाई आजको कार्यक्रम चाहिँ के अरे अझै चाहिँ के अरे डिटेल रूपमा चाहिँ बताइदिनुहोस्। कार्यक्रम भन्नाले पनि गुरुको चाहिँ जन्मोत्सवको शुभकामना र चाहिँ कार्यक्रमको बारेमा पनि चाहिँ बताइदिनुहोस् भनिदिनुको लागि म हार्दिक अनुरोध गर्दैछु। तर यो अवधिमा के भएछ भनेदेखि हाम्रो पूजा सेवा समाप्तिको अन्तिम अन्तिम चाहिँ के अरे क्रममा होला सायद। यति बेला यहाँ चाहिँ भजनको कार्यक्रम पनि रहेको छ र भजन सबैजना गुरुहरू र भक्तजनहरू मिलेर चाहिँ भजन गाउँदै हुनुहुन्छ। त्यसमा चाहिँ हाम्रो अघि नै मैले तपाईँहरूलाई भनेको थिएँ, आजको यस पूजा सेवाको कार्यक्रममा चाहिँ सम्पूर्ण गुरुहरूलाई र स्वयं पूजाको लागि पनि हाम्रो किरात धर्म तथा साहित्य उत्थान संघ बेलायत राष्ट्रिय समिति युकेका अध्यक्ष र शब्द गुरु पनि हुनुहुन्छ उहाँ रामकुमार सिंह थेबे। उहाँले चाहिँ यस कोअर्डिनेटर पूजा समिति र पूजा कार्यक्रमलाई कोअर्डिनेटर गर्दै हुनुहुन्छ भनेर भनेको थिएँ। त्यसैले गर्दाखेरि उहाँ चाहिँ त्यसमा भजन चाहिँ के अरे गाउनेमा उहाँले सायद उहाँ साथीहरूलाई पुजारी मित्रहरूलाई चाहिँ गाइड गर्दै हुनुहुँदो रहेछ। र यसै अवधिमा मैले चाहिँ के अरे मलाई मेरो छेउमा अलिकति फुर्सद रूपमा चाहिँ मैले सचिवलाई देखेको छु। त्यसले गर्दाखेरि म यहाँहरूलाई हाम्रो श्रोताज्यू चाहिँ हाम्रो किरात धर्म बेलायतको सचिवज्यूलाई चाहिँ आजको कार्यक्रमको बारेमा उहाँलाई कस्तो लागेको छ, कसरी चाहिँ गर्दै हुनुहुन्छ र चाहिँ शुभकामना पनि दिनुहुन्छ उहाँकै आफ्नै स्वरमा आफ्नै चाहिँ के अरे शब्दमा भन्ने मलाई लागेको हुनाले म उहाँलाई शुभकामना मन्तव्यको लागि चाहिँ अनुरोध गर्दैछु।
श्रोता साथी, अहिले हामी युकेदेखि प्रत्यक्ष प्रसारण गर्दैछौँ।
कता हो?
भयो भयो आयो सुन। हेलो, सुन्नु आएन त।
सुन्दैन। एकछिन दिदी, म त्यो साउन्ड।
श्रोता साथी, अहिले हामी युकेदेखि प्रत्यक्ष प्रसारण गर्दैछौँ। युट्युब मार्फत अहिले तपाईँ प्रत्यक्ष प्रसारण पनि हेर्दै हुनुहुन्छ र आजको कन्भर्सेसनमा हामी युकेदेखि सहयोग गर्दै हुनुहुन्छ नन्दा चेम्जोङजी र उहाँले त्यहाँ वातावरण मिलाउँदै हुनुहुन्छ।
ल है
जे जस्तो छ त्यहाँ हामी प्रस्तुत गर्दैछौँ।
आयो, सुन्नुभयो? भोइस सुन्नुभयो? देवराजको भोइस सुन्दैन? देवराज आयो भोइस
हजुर,
हेलो, हामी त टोटल्ली डिस्कनेक्ट भयो त।
हजुर, हामी सुनिरहेका छौँ, सुन्दैछु, कनेक्सन भएको छैन।
हजुर, मलाई सुन्दै हुनुहुन्छ नि हजुरले?
हाम्रो अतिथिज्यूलाई कृपया राखिदिनुहोस्।
यहाँबाट बोल्नु न त ल तपाईँ।
हजुर, हामी बसाइ।
हजुर, मसँग यहाँ चाहिँ के अरे अहिले अघि मैले मसँग अहिले यहाँ संस्थाका सचिवज्यू हुनुहुन्छ र उहाँलाई शुभकामना मन्तव्य आफ्नै शब्दमा भन्नको निम्ति म अनुरोध गर्दैछु।
हजुर।
उहाँको शुभकामना यस्तो प्रकार रहन गएको छ।
हेलो, सेवारो।
शुभकामना।
हेलो,
कन्टिन्यू दिने ऊ आयो।
हेलो,
तपाईँले भन्नुहोस् न, यस्तो यस्तो गुरुको जन्मजन्म यस्तो उस्तो हामीले गरेका छौँ, शुभकामना राम्रो छ।
सेवारो। म युकेबाट किराँत धर्म तथा साहित्य उत्थान संघ बेलायत शाखाको सचिव एलबी लिङदेन बोल्दैछु। सर्वप्रथम महागुरु फाल्गुनंन्द लिङदेनज्यूको 129औं जन्मोत्सवको उपलक्ष्यमा सम्पूर्ण किराँत धर्मावलम्बी आस्थावान गैर किराँत जातिहरू सम्पूर्णमा म लिङदेन लालबहादुरको तर्फबाट र सम्पूर्ण परिवारको तर्फबाट शुभकामना टक्राउन चाहन्छु। र भन्नुपर्दाखेरि उहाँको योगदान आज हामीले सम्झनु पर्ने दिन र उहाँको अर्थ उपदेशलाई ग्रहण गर्नुपर्ने दिन जस्तो मलाई लाग्छ। र आज हामीले यो प्रोग्रामको विषयमा समग्र भन्न चाहन्छु। डङ्कास्टर भन्ने ठाउँ युकेको उत्तरी भेगमा पर्छ र यो ठाउँमा आज हामीले सेवा पूजा गर्न लागेका छौँ। र समग्रमा हेर्दाखेरि यो ठाउँमा हाम्रो किराँत धर्मावलम्बी आस्थावान र गैर किराँत धर्मावलम्बीहरू निकै नै उपस्थित हुनुभएको छ। आशा छ यो ठाउँमा पनि हाम्रो गैर किराँत जातिहरूले अवश्य पनि आजको दिनदेखि महागुरुको केही सन्देशहरू लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अलिकति ठाउँ भन्नाले अलिक केन्द्र भएको ठाउँले गर्दाखेरि
उपस्थिति धेरै छ
तथापि उपस्थिति निकै धेरै बाक्लो छ र आशा छ उहाँहरूले पनि किराँत धर्मलाई आउने दिनहरूमा उहाँहरूले साथ दिनुहुनेछ मैले आशा गरेको छु। र अन्तमा तागेरा नेउमाङले हामी सम्पूर्ण किराँत धर्मावलम्बी आस्थावान र गैर किराँत जातिहरूलाई माङले सधैँ रक्षा गरून् भन्दै फेरि आगो यसरी गुरुको जन्मोत्सव मनाउन पाऊँ भन्ने सेवा माङसँग अर्पण गर्दै बिदा लिन चाहन्छु। Thank you. सेवारो।
भाइ। यो के अरे, यो मैले बोकेर माइक घुमाउन मिल्दैन? हो, त्यो जोडौँ न, किनभने तर माइकले नभए किनभने मान्छे बोलाउनु त त्यो भएन कि।
खोल्ने यो खोलेर
अनि अनि तारले भ्याउँछ।
यो खोलिदिने कि अनि यो ल्यापटप मात्रै बोकेर।
ल्यापटप मात्रै बोक्ने। अच्छा, अनि।
श्रोता साथी, तपाईँ अहिले युकेदेखि प्रत्यक्ष प्रसारण सुन्दै हुनुहुन्छ र युकेमा हाम्रो नन्द चेम्जोङज्यू हुनुहुन्छ र हामीले रेडियो माङसेबुङको लागि हामी प्रत्यक्ष प्रसारण गर्दैछौँ। अहिले केही आवाजहरू हामी अहिले सुनिरहेका छैनौँ। हामी टेक्निकल्ली आवाजको लागि हामी काम गर्दैछौँ र उहाँहरूको आवाज सकेसम्म हामी उहाँलाई फेरि हामी लिने क्रममा छौँ। श्रोता साथी, अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ, तर हाम्रो आवाजमा केही समस्या त्रुटि भएको कारणले गर्दा हामी केही समय हामी आवाजको लागि काम गर्दैछौँ। तपाईँ हाम्रो प्रत्यक्ष प्रसारणमै हुनुहुन्छ र प्रत्यक्ष प्रसारणमा रहिदिनु हुन हामी अनुरोध पनि गर्दछौँ।
अहिले युकेमा आयोजना भएको कार्यक्रमको कार्यक्रम स्थलमा अहिले लगभग त्यहाँनिर अन्य व्यक्तिहरू विभिन्न एक्टिभिटिजहरूमा इन्भल्भ हुनुहुन्छ। हजुर हजुर, हामीले आवाज भर्खरै प्राप्त गर्यौँ।
हेलो,
हजुर नन्दजी, बोल्नुहोस् त।
हजुर
हजुर, सुन्दैछौँ हामी।
हजुर हजुर
हजुर।
हजुर। र अहिले मेरो चाहिँ के अरे विक्रम लावती, उहाँ युवा हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ र चाहिँ यहाँ आफ्नो बेलायतमा चाहिँ के अरे आफ्नो नोकरी पनि उहाँले चाहिँ अगाडि बढाइराख्नु भएको छ। त्यस्ता एउटा युवा जो भक्त चाहिँ भक्तजन पनि हुनुहुन्छ र धर्ममा धेरै आस्था छ, म उहाँलाई पनि यस पुनित अवसरमा आफ्नो शुभकामना मन्तव्य राख्नको लागि अनुरोध गर्दैछु। श्रोताहरू, उहाँका स्वरमा, उहाँका शब्दमा उहाँको शुभकामना।
नमस्कार हजुर, मेरो नाम विक्रम लावती हो हजुर। म पनि आज यो महागुरु जनोत्सवको लागि मनाउन उता डनकास्टर भन्ने ठाउँमा हामी सबैजना भेला भई
यसमा हामी 10 जना जस्ता मान्छे
सबजना धर्मावलम्बीहरू मिलेर यहाँ हामी महागुरु जनोत्सव मनाउनेछौँ र यहाँ निकै निकै नै मान्छेहरूको जमघट भएको छ। निकै नै भक्तजनहरू समावेश हुनुभएको छ र यसरी एक सबैजना जम्मा भएकोमा
यहाँको चाहिँ के अरे आयोजक छ नि,
म एकदम खुसी आभारी व्यक्त गर्दै चाहिँ मेरो यो दुई चार शब्द यही गर्दै फेरि पनि धन्यवाद व्यक्त गर्दछु। हस्।
श्रोताहरू धन्यवाद छ उहाँलाई। हाम्रो विक्रम लावतीजी हुनुहुन्थ्यो, उहाँ युवा हुनुहुन्छ। मैले अघि पनि उहाँको बारेमा चाहिँ के अरे छोटो कुरा भने, उहाँ विद्यार्थी हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो व्यवसायलाई पनि, आफ्नो कामलाई पनि, जागिरलाई पनि, भनौँ यहाँको नोकरीलाई पनि अगाडि बढाइराख्नु भएको छ। म देख्छु उहाँ ज्यादै नै चाहिँ के अरे उत्साहित हुनुहुन्छ। उहाँ हरेक पटक चाहिँ के अरे हाम्रो पूजा कार्य समितिमा उहाँको उपस्थिति रहेको छ र यसरी नै यस कार्यक्रमलाई, यसै शुभकामना मन्तव्य कार्यक्रमलाई अगाडि बढाउँदै अहिले मेरो छेउमा चाहिँ के अरे हाम्रो चुडामणि तुम्बाङफे दाई हुनुहुन्छ। उहाँ चाहिँ आजको अतिथि पनि हुनुहुन्छ। उहाँ र हाम्रो चुडामणि दाईज्यूलाई म यस आजको पुनित कार्यक्रममा, उहाँ चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च बेलायतका उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँले आफ्नो बेलायतको व्यस्ततालाई अगाडि बढाउनुको साथसाथै चाहिँ हाम्रो जाति जहाँ भए पनि जातीय पहिचान बिनाको जाति के जाति होइन, के समुदाय होइन श्रोताहरू। त्यसैले गर्दाखेरि उहाँले नेपालमा रहिरहेको अहिलेको चाहिँ सङ्घीयताको कुराहरू छ, नेपालमा रहिरहेको अहिलेको चाहिँ संविधानको कुराहरू छ, नेपालमा रहिरहेको अहिलेको आदिवासी जनजातिको उत्पीडनलाई उजागर गर्ने क्रमको कुराहरू छ। यस्तो सन्दर्भमा, यस्तो चाहिँ के अरे समयमा बेलायतबाट उहाँले आफ्नो मन भावना, आफ्नो श्रद्धाले चाहिँ के अरे यहाँ पनि एउटा चाहिँ बेलायत प्रवास बनेर मन सम्बन्ध सङ्घीय लोकतान्त्रिक राज्य समिति गठन भएको छ र त्यसमा चाहिँ उहाँले महत्त्वपूर्ण भूमिका उपाध्यक्षको रूपमा उल्लेख गर्दै आउनुभएको छ र त्यस्ता व्यक्तित्वलाई पनि आजको कार्यक्रममा हामीले चाहिँ अतिथिको रूपमा चाहिँ के अरे निमन्त्रणा गरेका थियौँ। उहाँको उपस्थिति रहिसकेको छ र उहाँलाई यसै कार्यक्रममा, यसै सेरेफेरोमा चाहिँ शुभकामना मन्तव्य दिनुहुनको लागि पनि मैले यहाँ चाहिँ आमन्त्रण गरिसकेको छु र उहाँ पनि आइसक्नु भएको छ। उहाँको शब्दमा उहाँको चाहिँ शुभकामना मन्तव्य सुन्नु हुनको लागि म माइक्रोफोन उहाँलाई प्रदान गर्दैछु।
यसरी होइन त? ल ल ल। आसेवारो, म चुडामणि तुम्बाम्फे, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च उपाध्यक्ष, प्रवास समिति उपाध्यक्ष। यहाँहरूलाई आज यो किरात धर्म तथा साहित्य उत्थान संघ राष्ट्रिय समिति बेलायतको आयोजनामा हुन गइरहेको 16औं राष्ट्रिय, नेपालको 16औं राष्ट्रिय विभूति आङसीमाङ फाल्गुनंन्द लिङदेनज्यूको 129औं जन्म जयन्ती मनाउने कार्यक्रमको जुन रूपले तयारी भइरहेछ, यो कार्यक्रम अति नै भव्यताको साथमा सुसम्पन्न होस् भन्ने म शुभकामना राख्न चाहन्छु पहिलो कुरा। र यसै अन्तर्गत रहेर थोरै मेरो आफ्नो मलाई लागेको विचार राख्न गइरहेछु र राख्न चाहन्छु पनि, यहाँहरूसँग म अनुमति चाहन्छु। पहिलो कुरा यहाँहरू समक्ष राख्नुपर्ने कुरा, 240 वर्षसम्म निरङ्कुश तानाशाही राज्य सत्ताले यो हाम्रो मौलिक धर्म किराँत धर्मलाई अतिक्रमित गरेर सही ढङ्गले फल्न फुल्न फैलाउन, फुल्न फल्न फैलाउन नदिएको अवस्था थियो। जब 2063 62-63को आन्दोलन, त्योभन्दा अगाडि 2046 सालदेखि नै सुरु भएको आन्दोलनहरूबाट केही हद जुन चाहिँ एउटा राज्यमा धर्मनिरपेक्ष राज्य भन्ने कुराको जुन 62-63ले जुन एउटा अवसर दियो, जुन 2063को अन्तरिम संविधानमा धर्मनिरपेक्ष राज्य भनेर उल्लेख भएपछि त्यो धर्मनिरपेक्ष राज्यको मर्म र भावना अन्तर्गत अहिले किराँत धर्मलाई फुल्ने फल्ने अवसर दिनको निम्ति र निरन्तरता र सधैँ जीवन्तता दिनको निम्ति यो कार्यक्रम भइरहेको छ भन्ने कुरा पनि मलाई लागेको छ। र त्यसै क्रममा म यहाँहरू समक्ष अर्को पनि कुरा के जानकारी गराउन चाहन्छु भने, अतिक्रमित रूपबाट जुन किसिमले अतिक्रमित रूपबाट अहिलेसम्म हाम्रो धर्म मौलिक धर्मलाई अगाडि बढ्न दिएको थिएन, यस कुरामा हामी सम्पूर्णहरू अब बिराइएको बाटो, हिजो विगतमा गल्ती भएको बाटोबाट सही ट्र्याकमा सही बाटोमा हिँड्नु पनि म यहाँहरूलाई आग्रह गर्दछु। र यसै क्रममा जुन हिन्दू धर्मको क्रममा भन्नुपर्दा हिन्दू धर्मले हाम्रो धर्मलाई केही अतिक्रमित र केही हस्तक्षेपकारी नीति अपनाएको पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। त्यसो भएको हुनाले अब हाम्रो सही बाटो, गल्ती गरिएको बाटोलाई सही ट्र्याकमा आएर हामी किराँत आफ्नो मौलिक किराँत धर्ममा आबद्ध हुन पनि म यहाँहरू सबैलाई यसै एफएमद्वारा म जानकारी गराउन चाहन्छु र सन्देश दिन चाहन्छु। र धर्म भनेको के हो भन्दा धर्मले सबै मान्छेलाई एउटा अनुशासित बाटोमा हिँडाउँछ, जुन महागुरु फाल्गुनन्दज्यूले जुन किसिमको हामीलाई एउटा मार्ग निर्दिष्ट गर्नुभएको छ, जुन मार्ग निर्दिष्ट गर्नुभएको बाटोमा हामी आत्मसात, बाटोलाई आत्मसात गर्नुपर्छ र चाहिँ यसलाई चाहिँ अङ्गीकार गर्दै जानुपर्छ भन्ने क्रममा यहाँहरूले पहिला कुरा हामी के बुझ्नु जरुरी छ जस्तो मलाई लाग्छ भने, म पहिला हामी चिन्नुपर्छ, म को हुँ, म कहाँबाट आएँ भन्ने कुरा जब चिनिन्छ भने तब मात्रै आफ्नो पहिचान गर्न सकिन्छ र आफ्नो पहिचान आफूलाई थाहा हुन्छ भने, आफूले आफ्नो पहिचान गर्न सकिन्छ भने मात्र दोस्रो व्यक्तिको अथवा तेस्रो व्यक्तिको पहिचानलाई सम्मान गर्न सकिन्छ भन्ने कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। र जुन पहिचानको कुरा र सहअस्तित्वको कुरा कै सन्दर्भलाई लिएर अहिले देशमा जुन किसिमको आन्दोलनहरू उठिरहेको छ, यहाँ यसमा पनि यहाँहरूको एकताबद्ध ढङ्गले चाहिँ सहभागी होस् र चाहिँ यहाँहरूको ध्यान केन्द्रित पनि गर्न चाहन्छु यसै एफएमद्वारा। र अहिले जुन क्रमले चलिरहेको यो के अरे आङसीमाङ फाल्गुनन्दज्यूको 129औं जन्म जयन्ती मनाउ यो कार्यक्रम अत्यन्तै भव्यताको साथ सम्पन्न होस् भन्ने म शुभकामना राख्दै मेरो आफ्नो कुरा यहीँ अन्त गर्न चाहन्छु। जय किराँत धर्म। ल, मैले त सकेँ त।
हजुर श्रोताहरू, धन्यवाद छ हाम्रो चाहिँ चुडामणि तुम्बाङपे दाईज्यूलाई। उहाँले आफ्नो शुभकामना मन्तव्य नेपालको राजनीतिक सेरोफेरोमा रहेर पनि चाहिँ के अरे दिइसक्नुभयो। र यसरी नै अर्को व्यक्तित्व जो किराँत धर्मलाई प्रारम्भिक अथवा धेरै अगाडिदेखि महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएको व्यक्तित्व हुनुहुन्छ हामीसँग, उहाँको नाम राजेन्द्र खिमदिङ हो। र उहाँ पनि मेरो छेउमा रहनु भएको हुनाले उहाँलाई पनि आजको यस कार्यक्रममा गुरुको जन्मोत्सवको निम्ति केही चाहिँ के अरे राखिदिनु भन्दा पनि शुभकामना दिनु हुनको निम्ति चाहिँ म अनुरोध गर्दैछु। हजुर राजेन्द्र खिमदिङ दाई, चाहिँ आज चाहिँ हामीले बेलायतमा चाहिँ किराँत धर्म तथा साहित्य उत्थान संघ राष्ट्रिय समिति बेलायतले आयोजना गरेको यस महागुरु फागुनन्द जन्म जयन्ती 129औं जन्म जयन्ती हामीले मनाइरहेका छौँ। र यस चाहिँ के अरे पावन अवसरमा यहाँले पनि यो चाहिँ जन्मोत्सव कार्यक्रमलाई चाहिँ शुभकामना दिनुहुन्छ भन्ने हामीलाई लागेको हुनाले यहाँलाई म शुभकामनाको निम्ति हार्दिक अनुरोध गर्दैछु। हजुर तपाईँले कन्टिन्यू बोल्नु, हजुर लाइभ प्रसारण हो, तपाईँ कन्टिन्यू बोल्नुहोस्।
सर्वप्रथम सम्पूर्ण माङसेबुङ एफएम प्रसारण सुनेर बस्नुभएका सम्पूर्ण संसारका सबै क्षेत्र क्षेत्रमा बसेर सुनिरहनुभएका सम्पूर्ण किराँत धर्मावलम्बीहरू र अन्य नेपालीहरूप्रति म राजेन्द्र खिमदिङको तर्फबाट माङ सेवाहरू ओ तागेरानी अम्फु माङ्ने सेवाहरू गुरु आत्मानन्द लिङदेन गुरु आमा पवित्र हाङमा साबा प्रति माङ सेवाहरू र सम्पूर्ण किराँत धर्मवलम्बीहरू नेपाल लगायत अन्य देशमा बसेर चाहिँ प्रसारण सुनिरहनु भएकोमा म राजेन्द्र खिमदिङको तर्फबाट पुनः एकपटक नमस्कार टक्र्याउन चाहन्छु। र यस आज महागुरु फाल्गुनन्द उहाँको 129औं जन्म जयन्तीको अवसरमा बेलायत स्थित किराँत धर्म तथा साहित्य उत्थान संघ युकेले जन्म जयन्तीको उपलक्ष्यमा कार्यक्रम भव्यता भइरहेको छ। यस कार्यक्रमप्रति हामी अत्यन्तै प्रभावकारी छौँ र अत्यन्तै हामीले यस प्रोग्रामलाई सफलता गर्ने हाम्रो एउटा जमर्को भइरहे तापनि म महागुरु फाल्गुनन्दको जन्म जयन्तीको अवसरमा किराँत धर्म तथा साहित्य उत्थान संघ युकेले गरेको र यस गरेको कार्यक्रमप्रति म पुनः एकपटक गुरुको 129औं जन्म जयन्ती सफल होस् भन्ने र सफलताको शुभकामना म व्यक्तिगत तर्फबाट दिन चाहन्छु। त्यसै क्रममा यस गुरुले दिनुभएको आफ्नो then, उहाँको योगदान, उहाँको प्रवचन र उहाँको माङबाणीहरू हामीलाई प्रत्यक्ष अप्रत्यक्ष हामीलाई थाहा भएको भए तापनि उहाँको 129औं जन्म जयन्ती हामी स्मरण गर्दै उहाँलाई हामी सम्झन चाहन्छौँ भन्दै अन्त्यमा किराँत धर्म तथा साहित्य उत्थान संघ बेलायतले गरेको प्रोग्रामप्रति सफलताको शुभकामना म व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रो राजेन्द्र खिमदिङ दाजुलाई। श्रोता साथीहरू, mewanambin.com अन्तर्गत माङसेबुङ एफएम सुनेर बसिराख्नुभएका सम्पूर्ण साथीहरूलाई फेरि अर्का यस्ता व्यक्तित्व जो चाहिँ पाँचथर समाज उपाध्यक्ष कुलबहादुर योङया लिम्बू ज्यू म मेरो छेउमा हुनुहुन्छ। उहाँकोले समाजको निम्ति अमूल्य योगदान पुर्याउँदै आउनुभएको छ। आफूले जानेको सकेको श्रम, श्रीप र योगदान समाजको निम्ति अर्पण गर्दै आउनुभएको छ र नेपालमा हुँदा त थियो नै र बेलायतमा हुँदा पनि ती कार्यहरूलाई निरन्तरता दिँदै आउनुभएको छ। उहाँलाई पनि आजको यस कार्यक्रममा महागुरु फागुनन्दको यस पुनित जन्म अवसरको बेलामा आफ्नो छोटो शुभकामना चाहिँ के अरे श्रोताहरू माझमा राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
नमस्कार हजुर। हेलो, सुन्नु भएको छैन हजुर?
हजुर, हामी सुनिरहेका छौँ। कृपया तपाईँ क्यामेराको अगाडि बसिदिनुहोस् न है। हामी अहिले युट्युबबाट प्रत्यक्ष प्रसारण पनि गर्दैछौँ। अलि नजिक हाम्रो नन्दजीको नजिक बसिदिनुहोस् न ल।
हजुर हजुर
Thank you.
हजुर।
हजुर, हामी प्रत्यक्ष प्रसारण गर्दैछौँ र यो युट्युबबाट पनि अहिले प्रसारण भइरहेको छ। संसारको विभिन्न देशहरूबाट युट्युब मार्फत हेर्दै हुनुहुन्छ र हाम्रो रेडियोमा पनि यसको आवाज सुनिनेछ। र अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ र म अहिले हङकङको स्टुडियोदेखि तपाईँलाई जोडेको छु। तपाईँको सन्देश के छ कृपया भनिदिन सक्नुहुन्छ। हजुर, तपाईँको सन्देश
सर्वप्रथम त यो माङसेबुङ एफएम सुनेर बसिरहनुभएका सम्पूर्ण रेडियो सुनेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा म कुलप्रसाद यङयाको दशमला जोडी नमस्ते सेवारो भन्नु पर्यो। र म चाहिँ यहाँ युके अक्सफोर्डमा बस्छु र अहिले यो कार्यक्रम हुनु गइरहेको ठाउँ चाहिँ यो डङ्कस्टरमा हो र हामी यहाँ करिब करिब 200-400 को हाराहारीमा हामी मान्छे भेला भएको छौँ र आज फागुनन्द राष्ट्रिय विभूति फागुनन्दको जन्मदिवस को मनाउनुको लागि हामी उपस्थित यहाँ भएका छौँ नै भन्नु पर्यो। सर्वप्रथम त सुन्दै हुनुहुन्छ?
सुन्दैछु। हजुर, तपाईँको आवाज सुनिरहेको छ।
अनि गर्दाखेरि अब यसमा अब हाम्रो भनाइ, मेरो व्यक्तिगत भनाइ त अब के छ भने अब अहिले युकेमा हामी छौँ र अहिले अब एक किसिमले भन्दाखेरि आफ्नो धर्म, आफ्नो रीतिरिवाज, परम्परालाई पनि नेपालमा जस्तै यहाँ पनि जरा गाडेर अथवा चाहिँ यसरी साल विसाल मनाउनु पाइयोस् भन्ने नै हाम्रो उद्देश्यले हामी चाहिँ यहाँ लागि परेको छौँ।
हामी प्रसारण। हजुर हजुर
र साल विसाल गएको सालमा बेजिङ स्टकमा भएको थियो र यो बाजी अब यहाँ डङ्कस्टरमा हुँदैछ। गर्दाखेरि अब यहाँको जुन धर्म सम्बन्धी हाम्रो यो किराँत धर्म सम्बन्धी चाहिँ मान्छेहरूको चासोमा चाहिँ अलिकति धेरै बढेर गएको जस्तो देखिन्छ र साल विसाल हाम्रो चाहिँ सङ्ख्या बढिराखेको छ र यहाँ मेम्बरहरू बन्ने कामहरू पनि भइराखेको छ।
हजुर
अनि त्यसले गर्दाखेरि हामी एक किसिमले भन्नुपर्दाखेरि चाहिँ म आफ्नै व्यक्तिगत हिसाबले भन्नुपर्दा चाहिँ म चाहिँ जे होस् यो किराँत धर्मप्रति चाहिँ म धेरै खुसी छु र इन फ्युचरमा यहाँको लिम्बूहरूलाई 100% समेट्छ होला भन्ने आशावादीमा छु। हजुर।
हजुर, एकदमै राम्रो सन्देश दिनुभयो। युकेमा, हङकङमा लगायतका विभिन्न ठाउँहरूमा किराँत धर्मले अहिले विभिन्न स्थानहरू ओगटिरहेको छ। तपाईँहरू पनि दुःख गरेर विभिन्न माध्यमहरूबाट यति टाढा टाढाबाट आएर मनाउँदै हुनुहुँदो रहेछ। यसरी मनाउनु पाउँदाखेरि र नयाँ पुस्ताहरूले कसरी लिन्छन् होला त न्यू जेनेरेसनले?
अब यो न्यू जेनेरेसनले, अब यो न्यू जेनेरेसनको सवालमा चाहिँ अब हामीले नै अब हरेक साल विसाल यहाँ अलिकति रमाइलो तरिकाले मान्दै र यसमा अलिकति इन्ट्रेस्टिङ बनाउँदै जाने हो। गर्दाखेरि यही इन्ट्रेस्टिङ को कारणले अथवा भनौँ अब हामी धर्म अब हामी धर्मले अब व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि अब हामी धर्ममा लागेर हरेक सालमा एकचोटि घरमा ल्याएर यसरी हामीले चाहिँ यहाँ माङसेवा यसो साल विशाल चाहिँ तपाईँको एउटा पूजापाठ गर्ने हिसाब किताब गर्छौँ र त्यसको आधारबाट पनि नानी केटाकेटीलाई चाहिँ धेरै प्रभाव परेर यो चाहिँ हाम्रो धर्म रहेछ र यो धर्मको पछाडि हामी लाग्नु पर्दो रहेछ भन्ने खालको चाहिँ जनचेतना चाहिँ नानीहरूकोमा पनि बढेर गएको चाहिँ देखिन्छ।
हजुर, आज तपाईसँग कुराकानी गर्ने मौका पायौँ। हामीले युट्युबबाट पनि भिडियो प्रत्यक्ष प्रसारण भइराखेको छ। यो तपाईँको कार्यक्रम विभिन्न संसारका विभिन्न ठाउँहरूमा सुनिँदैछ, सुनिन सकिन्छ र सुन्न सकिन्छ र देख्न पनि सकिन्छ। र केही सन्देशहरू छ होला अवश्य पनि तपाईँसँग, गुरुहरूलाई केही सन्देश पनि होला र संसारका विभिन्न ठाउँहरूमा बस्ने किराँत धर्मावलम्बीहरूको लागि पनि केही कुरा होला, भनिदिन सक्नुहुनेछ। के छ त्यस्तो मेसेज?
अब यो मेसेज अब त्यस्तो व्यक्तिगत हिसाबमा मेसेजहरू त अब के छ भनेर हैन, अब सबै अब अहिले संसारमा जति पनि हामी जस्तै भेला भएर माङसेवा गरिराख्नु भएको सम्पूर्ण भनौँ यो माङसेवा धर्म अवलम्बीहरूमा मेरो अब 10 औँला जोडी सेवाहरू भन्नु पर्ला। अरू त मेरो व्यक्तिगत हिसाबमा खास केही पनि छैन र म पनि त्यति साह्रो यो धर्म सम्बन्धी त्यति साह्रो म धर्म गुरु नै त होइन र मलाई धर्मवेद पनि त्यति साह्रो मलाई धर्मप्रति त्यति कुरा गर्नु पनि मलाई आउँदैन। गर्दाखेरि मेन चाहिँ म चाहिँ के भन्न चाहन्छु भने आज जति पनि अब हाम्रो राष्ट्रिय विभूति फागुनन्द को जन्मदिवस मनाउनु पाउँदा आफ्नै देश नेपालमा रहेर आफ्नै सांस्कृतिक संस्कार, आफ्नो धर्म, भाषा, लिपि देख्नु, सुन्नु र बोल्नु पाउँदा एउटा गौरव महसुस गर्दछु र यही गौरव महसुस भएको नै म संसारमा जति पनि यो एफएम सुनेर बसिरहनु भएको महानुभावहरूमा चाहिँ नै 10 औँला जोडी सेवारो भन्नु पर्ला।
Thank you so much, तपाईँ आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, नन्दजीको सम्पर्कमा आइदिनु भयो।
हजुर,
Thank you so much, तपाईँलाई धन्यवाद छ।
ल ल, thank you हजुर, thank you, by, ल हजुर, बाई बाई।
हजुर श्रोताहरू, हाम्रो कुलदाईले आफ्नो शुभकामना दिएर हिँडिसक्नुभयो यहाँबाट।
नन्दजी, हजुर क्यामेरालाई अलिक याद गरिदिनु हो।
र अहिले चाहिँ यहाँको वातावरण भर्खरै पूजा
हजुर नन्दजी, अलिक क्यामेराको बिचमा आइदिनुहोस् न। हजुर नन्दजी, अलिक क्यामेरा तपाईँतिर घुमाइदिनुहोस्,
हजुर मैले यहाँ एकदम
क्यामेरा घुमाइदिनुहोस् न है।
हजुर के अरे देवराजजी, यहाँ नि यस्तो भयो, यहाँ चाहिँ यहाँको वातावरण चाहिँ एकदमै क्राउडेड भयो, किनभने माङलाङको समय भएको हुनाले सबैजना चाहिँ नाच्न बाजाहरू चाहिँ बजाउने होइन भएको हुनाले मैले तपाईँले बोलेको कुरा सुन्न सकेको छुइनँ, मलाई माफ गर्नुहोला।
ठिकै छ, तपाईँ कन्टिन्यू जानुहोस्, कन्टिन्यू बोल्नुहोस् ल, कन्टिन्यू बोल्नुहोस्, तपाईँ कन्टिन्यू त्यहाँको रिपोर्ट दिनुहोस्।
एकदमै भजन पनि आइरहेको छ। हजुर हजुर
हामी अहिले बोल्ने छैनौँ केही समय, कन्टिन्यू बोल्नु।
ए हजुर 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 श्रोताहरू, अहिले हाम्रो कार्यक्रममा सेवा पूजा सेवाको कार्यक्रमको अन्तिम अन्तिम चाहिँ के अरे खण्डमा हामी आइपुगेका छौँ। पूजा सेवा अन्तर्गतको भजन कार्यक्रम सकिसके पछाडि अहिले चाहिँ माङलाङको चाहिँ के अरे प्रोग्राम अथवा माङलाङ हुँदै चलिरहेको छ। यहाँ सम्पूर्ण दिदीबहिनीहरू, सम्पूर्ण भक्तजन दाजुभाइहरू एकछत्र रूपले लाइनबद्ध तरिकामा उभिएर हातमा फुल लिएर होइन बडो श्रद्धा र भक्तिको साथमा कसैको हातमा झ्याम्टा, कसैले चाहिँ घन्टी, विभिन्न चाहिँ के अरे माङ बाजाहरू सहित उहाँहरू चाहिँ मण्डप वरिपरि माङलाङ नाच्ने क्रममा चाहिँ यहाँको वातावरण चलिरहेको छ,
के हजुर हजुर हजुर। कार्यक्रम सुन्दै खाँदै होइन होइन, छुट्टी हो तर
माङलाङ हुँदैछ। र यसै समयमा मेरो छेउमा यहाँ चाहिँ संस्थाका उपाध्यक्ष श्री तिल विक्रम लाउती दाई पनि आइसक्नु भएको छ र उहाँलाई पनि आजको यस कार्यक्रम कस्तो लागेको छ दाजु?
हजुर त्यहाँ हजुर राम्रो भएको छ। तर उता के अरे समारोहमा क्यामेरा देखाएन के त।
आजको यस कार्यक्रम तपाईँले चाहिँ हाम्रो श्रोताहरूको लागि चाहिँ आफ्नै शब्दमा भनिदिनु हुनको लागि चाहिँ म यहाँलाई अनुरोध गर्छु है त।
सेवारो म तिलविक्रम लाउती बोल्दैछु, किराँत धर्म तथा साहित्य उत्थान संघ बेलायतबाट बोल्दैछु।
दाजु तपाईँले कन्टिन्यू बोल्ने हुन्छ होइन?
फेसबुकमा छरपट्ट लगाइदिएपछि सबैले हेर्दैछ। त्यही भएर स्लो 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 हुँदैछ नि क्लास भएर।
हजुर, हाम्रो तिलविक्रम लावती दाजु जो चाहिँ संस्थाको उपाध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ के अरे आफ्नो शुभकामना शब्द राखिसक्नु भएको छ। र त्यसै गरेर अहिले मेरो छेउमा चाहिँ के अरे यसै संस्थाका सदस्य तारा तेम्जङ दाजु पनि हुनुहुन्छ र उहाँलाई पनि आफ्नो शब्दमा आजको यस पुनित अवसरमा महागुरु फाल्गुनन्द जन्म जयन्ती 129 जन्म जयन्ती अवसरमा चाहिँ दुई शब्द बोल्नको लागि चाहिँ शुभकामना दिनुहोस्।
फोनै काटिदियो।
होइन होस्,
उहाँ चाहिँ एकछिन व्यस्त हुनुभएको हुनाले यहाँ मबाट चाहिँ के अरे हिँडिसक्नु भएको छ। र साथीहरू, आजको यस कार्यक्रम ज्यादै नै उत्साहवर्धक छ, ज्यादै रमाइलो छ। हामीले आशा गरेको भन्दा धेरै धेरै भक्तजनहरू चाहिँ यहाँ उपस्थिति रहेको छ भक्तजनहरूको। त्यसै गरेर हामीले देखिरहेको छौँ पूजा चाहिँ के अरे कार्यक्रममा भगवानको काममा कुनै पनि कुराको चाहिँ के अरे अभाव हुँदैन भनेर जुन हामी भन्छौँ, त्यो कुरालाई चाहिँ त्यो शब्दलाई भनौँ, त्यो चाहिँ के अरे त्यो चाहिँ विचारको चाहिँ आज एकदमै प्रमाणित रूपमा देखिएको छ। हामीसँग एकदमै धेरै फलफुलहरू होइन, एकदमै धेरै चाहिँ प्रसादहरूको थाक थाक हामीले देखिरहेका छौँ। र चाहिँ अब दाजुलाई बोलाइदिनुहोस् न, अब मसँग दाजुलाई बोलाइदिनुहोस् न, दाजुलाई। हजुर, अब मसँग यस डोनकास्टरमा भएको यस कार्यक्रमलाई जसले चाहिँ आयोजना गरिराख्नु भएको छ उहाँको नाम हर्कराज आङदेम्बे हुनुहुन्छ उहाँ। र हर्कराज आङदेम्बे दाई ज्यादै व्यस्त हुनुहुन्छ। उहाँले यताउति सबैलाई रेखदेख गर्ने, भक्तजनहरूलाई अतिथिहरूलाई रेखदेख गर्ने चाहिँ उहाँले रेखदेख गर्ने काममा उहाँ खटिराख्नु भएको छ। र मैले उहाँलाई उहाँकै आयोजनामा, उहाँकै सक्रियतामा र उहाँकै स्थानीय स्थानमा चाहिँ कार्यक्रम भएको हुनाले उहाँलाई पनि चाहिँ शुभकामना उहाँले पकाइदिनु हुनेछ। र उहाँले चाहिँ आफ्नो शुभकामना दिन हुनको लागि चाहिँ मैले चाहिँ उहाँलाई निमन्त्रणा गर्दैछु, तर उहाँलाई चाहिँ कसैले बिचै बाटोमा बोलाएर लगिसक्नु भएको छ। उहाँ पनि अहिले यहाँ मेरो छेउमा शुभकामना दिने क्रममा चाहिँ के अरे एकछिन पछाडि भनेर उहाँले वचन दिँदै उहाँ गइसक्नु भएको छ। र चाहिँ म यहाँ साथीहरूलाई मेरो आवाज मात्रै कति तपाईँहरूलाई सुनाइराख्ने भनेर चाहिँ अन्य साथीहरूलाई पनि आजको यस विशेष कार्यक्रममा शुभकामना दिनुहुनको लागि चाहिँ हामीले यहाँ कोसिस गरिरहेका छौँ। शुभकामना दिनुहुन्छ?
के भन्दै दिनु?
गुरुको 129 जन्म जयन्ती सुनेर बस्नु सबैजनालाई नमस्कार छ। एकदम राम्रो, हाम्रो धर्म फैलोस्, जहाँ पनि हामीले गरिरहेको छौँ। साथीभाइहरू, म यो कुरा भन्न चाहन्छु भनेर भन्ने क्या
ठिकै छ ल, त्यो उल्टो पल्टो हुन्छ, सधैँ बोलेको प्र्याक्टिस गर्नुपर्छ नि।
हो, नभन्ने त? ए ए ल ल, एकछिन आफैले भन्ने।
सिकाउनु भयो तपाईँले?
हजुर हजुर, सबैजना व्यस्त, वातावरण एकदम व्यस्त। अहिले मसँग एकजना हाम्रो महिला चाहिँ के अरे नाम के हो, पुष्पा, महिला चाहिँ के अरे बहिनी पुष्पा लिम्बू हुनुहुन्छ। उहाँलाई पनि हामीले आजको कार्यक्रम उहाँलाई कस्तो लागेको छ, उहाँ कहाँबाट आउनुभयो र चाहिँ उहाँले बुझ्नुभएको, उहाँको किराँत धर्मप्रति बुझ्नुभएको कुराहरू, मनमा लागेको कुराहरू हुन सक्छन्, त्यसै सन्दर्भमा चाहिँ उहाँलाई शुभकामना मन्तव्य दिनको लागि म अनुरोध गर्दैछु।
सुन्दै सुन्दैन होला हौ। के सुन्दैन?
तपाईँ फटाफट बोल्नु, सुन्ने होइन, फटाफट बोल्नु, तपाईँले सिधै सिधै बोल्दै जानु।
ए हो, ए मैले बोल्नुपर्ने मात्रै?
तपाईँ सिधै आफ्नो कुरा के हो सिधै बोलिदिने क्या।
ए ए हजुर, नमस्ते सेवारो। यहाँ चाहिँ आज फाल्गुनन्द को जन्मोत्सव भइरहेछ। आज 149औं जन्मोत्सव भइरहेछ, एकदम रमाइलो भइरहेछ। यसकै उपलक्ष्यमा यहाँहरू सबैलाई हाम्रो तर्फबाट पनि उत्तर उत्तर प्रगति सहित होइन मङ्गलमय शुभकामना दिन चाहन्छौँ। र कार्यक्रम एकदम रमाइलो भइरहेछ। आशा छ तपाईँहरूलाई पनि रमाइलो भइरहेकै होला।
भन्दै आज यो महागुरु फाल्गुनन्दको उपलक्ष्यमा, जन्म जयन्तीको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। सम्पूर्ण हामी युकेवासी सहित म स्विन्डनबाट आएको सम्पूर्ण स्विन्डनवासी र म आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार, सेवारो।
दाजु शुभकामना दिनु न ल, शुभकामना दिनु न ल एफएममा, एफएम माङसेबुङमा। हजुर श्रोताहरू, आज बल्ल बल्ल फेरि म तपाईँहरूको माझमा आइपुगेँ र फेरि अर्को एउटा यस्तो व्यक्तित्व जो किरात धर्म तथा उत्थान सङ्घमा पनि सक्रिय हुनुहुन्छ। उहाँ किरात धर्म तथा उत्थान सङ्घ नेपालमा चाहिँ कोषाध्यक्ष हुनुहुन्छ है दाजु। हजुर, कोषाध्यक्ष हुनुहुन्छ र उहाँले धेरै लामो समय यस धर्म अन्तर्गत रहेर बिताइसक्नु भएको छ। उहाँले यस धर्ममा धेरै योगदानहरू पुर्याइराख्नु भएको छ र आर्थिक रूपले, नैतिक रूपले र भावनात्मक रूपले। त्यस्तो व्यक्तित्व उहाँको नाम मेहरमान लाबुङज्यू हुनुहुन्छ र म उहाँलाई आजको यस महागुरु फाल्गुनन्द जन्म जयन्ती 129औं समारोहमा आफ्नो शुभकामना मन्तव्य राखिदिनुहोस् भनेर म अनुरोध गर्दछु। श्रोताहरू, उहाँको स्वर उहाँकै मुखबाट तपाईँहरूलाई। लगातार बोल्नु, तपाईँ लगातार बोल्नु, लाइभ प्रसारण
ल ल ल, सबैलाई नमस्कार। म मेहरमान लाबुङ। अनि यो हाम्रो आजको यो ऐतिहासिक समारोहमा देश विदेश लगायत विभिन्न राष्ट्रमा आज यो महागुरु जन्म जयन्ती समारोह भइराखेको छ। यो सम्पूर्णलाई थाहा भएको कुरा हो। यो हाम्रो महागुरु फाल्गुनन्द लिङदेन उहाँ एउटा समाजको लागि माङथोक कुथोकको अवतरण हुनुभएको उहाँ एउटा महात्मा तपस्वी महागुरु फाल्गुनन्दको आज उहाँको 129औं जन्मजयन्तीको शुभ उपलक्ष्यमा यहाँ सम्पूर्ण मानवमा, सम्पूर्ण भक्तजन तथा मानवहरूमा मेरा शुभकामना व्यक्त गर्दछु। उहाँ एउटा मानवको लागि दार्शनिक तथा एउटा ईश्वरीय दूतको रूपमा यो लोकमा जन्म लिनुभएको थियो र उहाँले यो किरात धर्म अथवा यो दर्शनलाई उहाँले पुनः उत्थान गर्नुभएको कुरा सबैले ज्ञात भएको कुरा हो। त्यसमा उहाँले जीवन आजीवन उहाँ ब्रह्मचार्य रहेर तपस्वी भएर एउटा मानवलाई मानव समाजमा समस्त मानव जातिलाई ज्ञान उपदेश दिव्य उपदेशहरू माङको कुराहरू सुनाएर यो उत्थान गरेर जानुभएको छ। यो धर्मदर्शनलाई आज आएर यहाँ राष्ट्र तथा अन्तर्राष्ट्रसम्म फैलिएको छ। आज मानिराखेका छौँ हामीले। त्यसो हुँदाखेरि उहाँ हाम्रो महागुरु फाल्गुनन्दको उहाँले पुनः उत्थान गर्नुभएको यो धर्मदर्शनलाई एउटा मानवको लागि असल ज्योतिको रूपमा अघि बढिरहेको छ भन्ने हामीले बुझिराखेका छौँ। त्यसो हुँदाखेरि हामीले यस्ता असल कुराहरू, यस्ता ज्ञानहरू हामीले खोजेर बुझेर सम्पूर्ण मानवले यो ग्रहण गर्नुपर्ने अनि यसबाट यो मार्गमा लाग्नुपर्ने हामीले यो बुझिदिनुपर्छ भन्ने र आज यस्तो समारोहमा यो के एफएन हो? रेडियो एफएन हो, रेडियो एफएन हो, माङसेबुङ एफएन का सम्पूर्ण तपाईँहरूद्वारा यो प्रकाशित भएको यो आयोजक समिति लगायत विभिन्न हाम्रो देश विदेशमा रहेका सम्पूर्ण धर्मावलम्बी तथा सम्पूर्ण मानवलाई कल्याण हुन्, महागुरुको कृपा हुन्, ईश्वरको रक्षा हुन्। हामी सम्पूर्ण मानवलाई ज्ञान बुद्धि दिउन् र हाम्रो के अरे विश्व शान्ति मानव एकताको जुन नारा सन्देश छ त्यसले संसारका सम्पूर्ण मानवले बुझिदिउन् ल यो दर्शनलाई सबैले सहभागी भएर व्यक्त गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रो मेहरमान लाबुङ दाजुज्यूलाई। र यसो शुभकामना मन्तव्यकै क्रममा नहुने यस मानेमा पनि कि यो कार्यक्रम डोनकास्टरमा भइरहेको छ र यस कार्यक्रमलाई कोअर्डिनेट गर्ने अथवा डोनकास्टर निवासी हाम्रो हरिबहादुर लावती भाइ मेरो छेउमा हुनुहुन्छ र उहाँले यस कार्यक्रमको बारेमा र गुरुलाई चाहिँ यस 129औं जन्म जयन्तीको अवसरमा पनि आफ्नो शुभकामना दिनु हुनको निम्ति उहाँ चाहिँ छेउमा आइसक्नु भएको छ भन्दा पनि त्यस अगाडि फेरि बल्ल बल्ल मात्रै समयलाई निकालेर हाम्रो यस किराँत धर्म तथा साहित्य उत्थान संघ राष्ट्रिय समिति बेलायतका अध्यक्षज्यू जो चाहिँ सब्जी गुरु पनि हुनुहुन्छ रामकुमार सिंह सेबेज्यू, उहाँलाई मैले यस चाहिँ के अरे शुभकामना मन्तव्य प्रसारणको पहिलो चाहिँ पटक नै उहाँलाई मैले चाहिँ के अरे बोलाउने चेष्टा गरेको थिएँ, तर पनि उहाँ आफ्नो कार्यव्यस्तताको सिलसिलामा आउन सक्नुभएको थिएन र उहाँ बल्ल बल्ल आइपुग्नु भएको छ। त्यसले गर्दाखेरि म उहाँलाई आजको कार्यक्रमको बारेमा र चाहिँ के अरे शुभकामना मन्तव्य दिनेको लागि पनि म अनुरोध गर्दैछु।
सेवारो सुन्दै हुनुहुन्छ हामीलाई? सुन्दै हुनुहुन्छ हामीलाई?
सेवारो।
हजुर, तपाईँ यो क्यामेराको नजिक गइदिनुहोस् भाइ। हजुर, तपाईँ अलिक क्यामेराको नजिक
एकैछिन है, मेरो यहाँनिर मेरो मिलिरहेको छैन।
हजुर, क्यामेराको नजिक गइदिनु भए बेटर। हजुर हजुर, अझ नजिक सेन्टरमा बसिदिनु भए।
हेलो, सुन्नुभयो?
हजुर, हामी सुन्दैछौँ तपाईँको, सुन्दैछौँ, क्यामेराको बिचमा बस। हजुर
यहाँनिर खै के भन्ने, यो माङलाङ भन्ने नाच अहिले नाचिरहेको छ है।
हजुर
अनि खास माङलाङको मतलब चाहिँ जब हामीले सेवा पूजा गरेर माङलाङ नाचिन्छ भने चाहिँ सम्पूर्ण आफूमा भएको तिन दिन नहेन भन्नुको मतलब आँखी डाई कुल्चिन्छ भन्ने प्रथा चलिआएको छ। जुन कुरो मैले नाच्ने हाम्रा धर्मावलम्बीहरूलाई अवगत गराएको थिएँ, अनि उहाँहरू नाच्न सुरु गरेको अहिले सकियो, लु अब अर्को प्रोग्रामतिर जाउँ भन्दा नि उहाँहरू स्टप हुनु भएको छैन। यति खुसी लागेको छ, यति खुसी लागेको छ।
हजुर
आजको सेवा पूजाको कार्यक्रम एकदमै रमाइलो भयो भन्दै म के भन्न चाहन्छु भने हाम्रो नेपालका 16औं राष्ट्रिय विभूति, गुरुका पनि महागुरु,
हजुर
महान किराँत धर्म दर्शनदाता, किराँत कुलका छैटौँ युग पुरुष महापुरुष माङथक उदक माङ अवतार हाम्रा लिङदेन फाल्गुनन्दज्यूको 129औं जन्म जयन्तीको शुभ अवसरमा आजको यस कार्यक्रममा सम्पूर्ण उपस्थित महानुभावहरूलाई सिद्धि शक्ति मागिदिँदै हामी किराँतीहरू यस संसारका कुना कन्दरा जुनसुकै ठाउँमा भए पनि म यसै ठाउँबाट उहाँहरूको सिद्धि शक्ति माङ्वा हङ्वाको शुभकामना व्यक्त गर्दछु। सुख शान्ति मिलोस्, दीर्घायु मिलोस्। हामी संसारमा यसरी नै किराँत धर्म फैल्याउने सत्य मार्गमा लाग्नका लागि हाम्रा गुरुजनहरूबाट आशीर्वाद पाऊँ भन्ने आशा राखेको छु। र यहाँ मात्रै नभएर हुन त आज एउटा कुरो के भने यहाँ समयको माग भन्ने या व्यस्तता भन्ने या के भन्ने हो, वास्तवमा हाम्रो महागुरु फाल्गुनन्दको जन्म जयन्ती त 25 गते हो, आज त 23 मात्रै हो। तरै पनि युकेको व्यस्तताले गर्दा आज नै हामीले यो समारोह गर्न गइरहेको छौँ। तर एकदम सफलतापूर्वक एकदम राम्रोसँगले भइराखेको छ।
हजुर
अब यसको साथै एकैछिनमा हाम्रो समारोहमा दोस्रो चरण समारोहमा परिणत हुनेवाला छ र यसै कार्यक्रममा बोल्दै आजका हाम्रा सम्पूर्ण रेडियो माङसेबुङलाई सुनेर बसिरहने श्रोताहरूमा पनि मेरोबाट अभिवादन टक्र्याउन चाहन्छु।
हजुर।
र यस्तै छ।
यो जस्तै गुरुज्यू तपाईँ अध्यक्ष पनि हुनुहुँदो रहेछ। यो किराँत धर्म संसारका विभिन्न ठाउँहरूमा फैलिएर गएको छ। उहाँहरूसँग कसरी मिलेर काम गर्दै हुनुहुन्छ त? हङकङमा, युकेमा, अमेरिका जताततै बढेर गएको छ।
म
तपाईँ युकेको अध्यक्ष पनि हुनुहुँदो रहेछ। अन्य ठाउँहरूमा कसरी मिलेर काम गर्दै हुनुहुन्छ?
यो विषयमा अहिले युकेमा हामीले यो संस्था खडा गरेको झन्डै 5 वर्ष भयो है।
हजुर
युकेमा अहिलेको मैले अध्यक्ष गरेको 5 वर्ष नै हुन लाग्यो। यो युकेमा अहिलेको किराँत धर्मको के भन्ने एउटा जुन दिन मैले किराँत धर्मको संस्था खडा गरौँ भनेको दिन युकेमा मैले 12 जना मान्छे, 12 जना हाम्रा किराँत धर्मावलम्बीहरू भेटेका थिएँ।
हजुर
तर आज आएर झन्डै झन्डै 1000को लगभगतिर पनि पुग्न आँटेको देख्दाखेरि मलाई एकदम गौरवमय लाग्छ।
हजुर
अनि यस्तै तरिकाले अरू अरू देशमा पनि मेरो प्राय मलेसिया, हङकङका किराँत धर्मका संस्थाका अध्यक्षज्यूहरू, त्यहाँका शब्दी गुरुहरू, सेवा साबाहरूसँग मेरो कन्ट्याक्टमै कतिपय छन्। गर्दाखेरि उहाँहरूसँग एकअर्कामा सहमति सहकर्म गर्दै अगाडि बढ्ने मेरो लक्ष्य छ। अनि मेरो लक्ष्य भनेको किराँत धर्मलाई जसरी हुन्छ यस नेपाल राष्ट्रदेखि लिएर विभिन्न राष्ट्रमा फैलाउन सकौँ। यही शुभकामना सबै देशका अध्यक्ष, खास त अध्यक्षले त पद लिएर बस्ने मात्रै हो, गर्नुपर्ने गर्नेहरू त अरू नै हुन्छन् होइन। र जस उहाँहरूलाई मैले यही नै सल्लाह दिँदैछु, सल्लाह उहाँबाट पनि लिँदैछु। गर्दाखेरि हामीले कसरी अगाडि बढ्ने कुरोहरूमा हामी लागि परेका छौँ। यस्तै मेरो एउटा उद्देश्य के छ भने रेडियो माङसेबुङ पनि मेरो सर्व जस्तै सेकेन्डमा आउँदैछ। फर्स्टमा त किराँत धर्मलाई अगाडि बढाउने, सेकेन्डमा रेडियो माङसेबुङलाई पनि अगाडि बढाउने मेरो ठुलो इच्छा छ।
हजुर हजुर
रेडियो माङसेबुङलाई जसरी पनि हामीले अगाडि बढाउनु अति आवश्यक पर्दछ र यसै माइक्रोफोनकै मार्फत अथवा यसै समारोहकै मार्फत म सम्पूर्ण किराँत धर्मावलम्बी देश विदेश सम्पूर्ण जहीँ जहीँ आज रेडियो सुनेर बस्नु भएको छ, आज नसुने पनि भोलि सुन्नु सक्नुहुनेछ, त्यो सम्पूर्ण किराँत धर्मावलम्बीहरूलाई एउटा के बुझिदिनु पर्यो भने रेडियो माङसेबुङ भनेको यस्तो मिडिया हो जुन मिडिया बेगर हामी जति नै उफ्रे पनि, जति नै कराए पनि, जति नै माङबाजा बजाएर कराएर उफ्रे पनि हाम्रो किराँत धर्मलाई अगाडि बढाउनको लागि मिडिया मार्फत नभएसम्म कुनै पनि काम नचल्ने जस्तो भएकोले गर्दा मेरो दोस्रो लक्ष्य यो रेडियो माङसेबुङलाई अगाडि बढाउने छ।
हजुर
र मलाई आशा छ युके मात्रै नभएर देश विदेशमा रहनु हुने सम्पूर्ण दाजुभाइ धर्मावलम्बीहरूले सहयोग पुर्याउनुहुन्छ होला भन्ने आशा राखेको छु।
हजुर रामकुमारजी, हामी यो कार्यक्रमलाई आज हामीले युट्युब मार्फत पनि प्रत्यक्ष प्रसारण गर्दैछौँ। संसारका विभिन्न ठाउँहरूबाट अहिले युट्युब प्रसारण हेरिरहनु भएको छ, उहाँहरूलाई पनि केही भनिदिनुहोस् न।
उहाँहरूलाई मैले हाम्रा किराँत धर्मावलम्बी लगायत किराँत आस्थावानदेखि लिएर गैर किराँतीहरू जो जो हाम्रो धर्मको यो युट्युबमा हेरेर बसिरहनु भएको छ, उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट लगायत किराँत धर्म तथा साहित्य उत्थान संघ राष्ट्रिय समिति बेलायतका सम्पूर्ण भक्तजनहरूबाट उहाँहरूलाई माङ्वा हाङ्वा प्रदान गरून्, सुख शान्ति दीर्घायुको कामना व्यक्त गर्दछु।
हजुर, हामीसँग रहिदिनु भयो। यो कार्यक्रमलाई हामीले प्रत्यक्ष प्रसारण गरेको पनि लगभग थुप्रै भइसकेको छ। हामी नन्दजीले त्यहाँबाट सहयोग गर्दै हुनुहुन्छ र युकेमा रहनुहुने जो जो आजको कार्यक्रममा आउन सक्नु भएन उहाँहरूलाई पनि केही सन्देश दिइदिनुहोस्।
युकेमा हुन त हामीले 2-4 महिना यस्तो हुन्छ। हाम्रो चाहिँ युकेमा चाहिँ के हुन्छ भने महागुरु फाल्गुनन्दको जन्म जयन्ती भनेको चाहिँ आज गरियो, भोलि हामीले नेक्स्ट इयरको कहिले गर्ने भन्ने तोकिन्छ।
हजुर,
त्यहाँदेखि नै प्रचार प्रसारमा हामी लागेको हुन्छौँ अनि सम्पूर्ण किराँत धर्मावलम्बीहरूलाई सूचना पास गरेका हुन्छौँ, विज्ञापनहरू गरिएका हुन्छ। तरै पनि उहाँहरूले आफ्नो व्यस्तता युकेमा अब सबभन्दा पहिला त आफ्नै कामतिरै नै व्यस्त हुन्छ। जुनै काम व्यवस्थाले उहाँहरू उपस्थित हुन सक्नु भएन, उहाँहरूको लागि पनि हामीले माङ्वा हाङ्वा मागिदिएकै छ। देवहरू सम्पूर्ण माग हाम्रा कुलदेवताहरू कुलपित्रहरूलाई बोलाएर चाहिँ हामीले उहाँहरूको लागि नै माग शक्ति, हाङ शक्ति, सिद्धि शक्ति, राज शक्ति, धन शक्ति जुनलाई माङ्वा हाङ्वा भनिन्छ, यिनीहरू उहाँहरूलाई मागिदिएको छ। अनि उहाँहरू कुनै पनि सुर्ता गर्नु पर्दैन। हामी मात्रै भेला भएर हामीले मात्रै यहाँनिर माङ्वा हाङ्वा मागेर लगेका छैनौँ। सम्पूर्ण उपस्थित नहुने व्यक्ति जो युकेमा बस्नुभएको छ उहाँहरूको लागि पनि उहाँहरू आउनु नपाए नि उहाँ कुनै मार्फत हुवा पठाउनु भएको छ गर्दाखेरि उहाँहरूको लागि पनि एकदम सिद्धि शक्ति प्राप्त होस् र आउने दिनहरूमा पनि आउने दिनहरूमा आज नभ्याए नि आउने दिनहरूमा आउनु सक्नुहुन्छ होला भन्ने आशा राख्दछु।
आगामी कार्यक्रमहरू के के छ एकचोटि सुनौ न।
आजको कार्यक्रम अहिले हाम्रो एउटा
आगामी कार्यक्रमहरू आज बाहेक अन्य दिन।
आजको कार्यक्रम हामीले सेवा पूजाको कार्यक्रम लगभग सिद्धियो भनौँ। अब हाम्रो नेक्स्ट कार्यक्रम भनेको यो अघि पनि मैले हजुरलाई अवगत गराइसकेँ, एउटा ढुङ्गाले दुईटा चरा मार्ने जस्तो जस्तो कुरो पनि भइराखेको छ। यो एकै दिनमा धेरै कुरो भ्याउनु परेले गर्दाखेरि हाम्रो बलिहाङ तङनाम पनि हाम्रो मुख्य चाड, हामी किराँतीहरूको पाँचवटा चाडमध्ये एउटा यो पनि मुख्य चाडमा मानिन्छ। बलिहाङ तङनाम भन्ने चाहिँ जस्तै मैले संसारमा रहनु भने हाम्रा किराँती दाजुभाइलाई के मेसेज पास गर्न चाहन्छु भने, हुन त तिहार भन्ने कुरो हाम्रो होइन भन्ने कुरोहरू कतिले पनि गरिरहेका छन्, यसमा वाद विवादहरू पनि आइराखेको छ, कतिले भाइटिका लगाउने कतिले नलगाउने गरिराखेका छन्। तर म के भन्छु भने बलिहाङ तङनाम हाम्रो हो भनेर कसरी चिनाउन चाहन्छु भने, हिन्दूकरण गर्नलाई हिन्दूहरूले आफ्नो चाड बनाउनलाई नाना किसिमको उपनामहरू दिए, तिहार, दीपावली, दिवाली, यी अनेक किसिमका नामहरू दिए पनि एउटै हुन सकेको छैन, जुन चाहिँ बलिहाङ। जो कोहीले पनि देउसी खेल्दै जाँदा हामी त्यसै आएका राजाले पठाएको भन्ने सन्देश लिएर उहाँहरू नाच्दै गाउँदै हिँड्नुहुन्छ भने हाङ को हो त? हाङ त किराँती नै हो।
त्यसले गर्दाखेरि यो किराँतीको चाड हो भन्ने चाहिँ मलाई विश्वास लागेको छ। र हाम्रो बलिहाङ तङनाम त गइसक्यो, तरै पनि आज यसै समारोहको अथवा यसै माङसेवाको कार्यक्रमको साथसाथै एउटा ढुङ्गाले दुईटा चरा मार्ने भन्ने जस्तो कुरो गरेर हामीले यसको नेक्स्टमा चाहिँ छोटो एउटा बलिहाङ तङनामको देउसी भैलोको कार्यक्रम छ, लामो हुँदैन, सायद 10-15 मिनटको होला।
हजुर
त्यसको बादमा त्यो बलिहाङ तङनामको एउटा रीति निभाएपछि हामीले नेक्स्ट चाहिँ समारोहको कार्यक्रममा जानेछौँ। समय त छोटो छ, तर हामीले सबै भ्याउनु नै पर्नेछ। नेपालको जस्तो 3 दिन गर्नु नसकिने अवस्था छ। यहाँको अवस्थालाई मध्यनजर पनि राख्नुपर्ने कुरो आएको छ।
हजुर
गर्दाखेरि हाम्रो यसको बादमा हामी बलिहाङ तङनामको छोटो प्रोग्राम हाम्रो रीतिरिवाज अनुसार गर्छौँ। त्यसको बादमा त्यो सकेपछि सानो प्रसादको कार्यक्रम छ। हाम्रो डङ्कास्टर निवासी हाम्रा धर्मावलम्बीहरूले तयार पार्नुभएको प्रसाद ग्रहण गरिनेछ।
हजुर
त्यसको बादमा प्रसाद ग्रहण गरिसकेपछि समारोहको कार्यक्रम हुन्छ। स्वागत, अब त्यो सबै म भनिरहँदिनँ। समारोहको कार्यक्रम के कस्तो हुन्छ भन्ने सम्पूर्ण महानुभावहरूलाई अवगत भएकै कुरो हो। र लास्टमा आजको कार्यक्रमको अन्त्य चाहिँ सायद समारोहको अन्त्यको साथसाथै अन्त्य हुन्छ होला। जाँदा जाँदै अब बोल्दा बोल्दै धेरै कुरोहरू बोल्न पनि पाइयो। सबभन्दा सर्वप्रथम त रेडियो माङसेबुङका जो हाम्रा भनौँ न कार्यकर्ताहरू हुनुहुन्छ, हजुरहरूलाई र हाम्रो डिरेक्टर पदम लाउतीज्यू। पदम लाउतीज्यू त म 15 वर्ष होइन 18 वर्षमा भर्ती भएको, 18 वर्षदेखि झन्डै 30-35 वर्षसँग सँगै लड्दै खेल्दै हिँडियो। हजुर लगायत पदम लाउतीज्यू अनि हाम्रा माङसेबुङका जस्तो
हजुर,
लगायत अरू रिता राईहरू, जो हजुरहरू सम्पूर्णलाई मेरोबाट यो 2070 सालको हाम्रो 129औं जन्म जयन्तीको शुभ उपलक्ष्यमा हजुरहरूलाई शुभकामना। हजुरहरूको यो यात्रा सफल हुँदै जाओस्। यो रेडियो माङसेबुङले आकाश नै चुमोस् भन्ने मेरो शुभकामना हजुरहरूलाई।
Thank you,
हजुरहरू बिना यो माङसेबुङ रेडियो एउटा के भन्नु, एउटा मौबेगरको चल्ला सरह हुनेछ। गर्दा यसलाई सफलताको मार्गमा पुर्याउने हजुरहरूको काँधमा आइलागेको छ। ब्याकअपमा हामी छौँ। गर्दा हजुरहरूलाई यसमा शुभकामना टक्र्याउन चाहन्छु।
Thank you हजुर। आज तपाईँ हामीसँग कुराकानी गरिदिनु भयो, हाम्रो प्रत्यक्ष प्रसारणमा रहिदिनु भयो, युकेमा भइरहेका गतिविधिहरूको बारेमा जानकारी दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। तपाईँले आयोजना गर्नुभएको कार्यक्रमलाई हामी समेट्नेछौँ।
धन्यवाद।
Thank you हजुर।
हजुर, धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि, जो हाम्रो चाहिँ किन।
नन्दाजी,
हजुर हजुर भन्नुहोस्, मलाई बोलाउनु भएको?
हुन्छ, के भइरहेको छ? हजुर
हेलो,
हजुर, के भइरहेको छ? हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आएको छौँ।
हजुर,
आजको हामी प्रत्यक्ष प्रसारणलाई हामी बिट मार्नु पर्दछ।
ए हजुर, अब अहिले चाहिँ यहाँको गतिविधि कस्तो छ भनेदेखि तपाईँहरूले अघि पनि हाम्रो अध्यक्षज्यूबाट थाहा पाइसक्नुभयो, माङलाङ चाहिँ सिद्धियो सिद्धियो भनेर आयोजकज्यूहरूले धेरै पटक सूचना गर्न पर्यो। माङलाङ नाच्ने भक्तजन एकदम उत्साहित हुनुहुन्थ्यो, त्यो माङलाङ सिद्धियो, पूजा सम्पूर्ण सिद्धिसकेको छ। र अबको कार्यक्रम भनेको यति बेला हाम्रो सम्पूर्ण दिदीबहिनी र गुरुहरू गुरुआमाहरू चाहिँ भजन गुरुको पूजा सकिएपछि बलिहाङ तङनामको भजन उहाँहरूले बनाउनु भएको रहेछ र बलिहाङ तङनामको भजन सामूहिक रूपमा चाहिँ गाउँदै हुनुहुन्छ। र चाहिँ अबको कार्यक्रम अघि हाम्रो अध्यक्षज्यूले पनि यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। अबको कार्यक्रम हाम्रो समारोहको रहन गएको छ र तपाईँहरूसँगको कुराकानी गरिराख्नु पर्दाखेरि साथीहरू आज के अरे मलाई पनि एउटा मेरो विचार भन्न मन लाग्यो यस सन्दर्भमा। धार्मिक कार्यक्रम भएको हुनाले सम्पूर्ण यस माङसेबुङ एफएम सुनेर बसिराख्नु भएको साथीहरू लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण साथीलाई म के भन्न चाहन्छु भनेदेखि धर्म मात्र एउटा सत्यको बाटो रहेछ र सत्यले नै शान्तिको मार्ग देखाउँदो रहेछ र शान्ति नै उन्नतिको मार्ग हो र उन्नति नै देश विदेश या विश्व शान्तिको धरोहर रहेछ या जग रहेछ भन्ने मलाई महसुस भएको छ। सायद यही कुराले, यही विचारले पनि हुनसक्छ हाम्रो भक्तजनहरू यहाँ चाहिँ अझै अझै अहिले यतिका समय भइसकेको छ, तर पनि उहाँहरूको आउने क्रम फुलमाला र चाहिँ फलफुलसँग आउने क्रम जारी नै छ। र यसै सन्दर्भमा मसँग यहाँ एकजना तपाईँले समय त सक्यो भनिसक्नुभयो, मलाई जानकारी गराइराख्नु भएको छ, समय सकिएको हो, तर पनि यहाँ चाहिँ अघि मैले भनेको थिएँ अध्यक्षज्यूभन्दा अगाडि हामीसँग यहाँ चाहिँ यहाँ जो कार्यक्रमको लागि चाहिँ कोअर्डिनेट गर्दै हुनुहुन्छ उहाँ मेरो छेउमा अघिदेखि मलाई पर्खेर बस्नुभएको हुनाले उहाँलाई पनि शुभकामना मन्तव्यको लागि म छोटो समय उहाँको लागि बाँड्न चाहन्छु।
हजुर।
हजुर, हरिबहादुर लावती, हामीसँग धेरै समय छैन, मलाई उहाँबाट सूचना आइसकेको छ समय एकदम थोरै छ भनेर। त्यसले गर्दाखेरि तपाईँ अब आजको कार्यक्रमको कोअर्डिनेटर पनि भएको नाताले तपाईँले यस कार्यक्रम कस्तो भयो होइन, कसरी चाहिँ कति दूर गर्नु भएको छ र चाहिँ महागुरु फाल्गुनन्दको जन्मजयन्तीको अवसरमा चाहिँ छोटो मन्तव्य किराँत धर्मलाई धर्मावलम्बीहरूलाई चाहिँ आफ्नो मन्तव्य राखिदिनुको लागि म यहाँलाई अनुरोध गर्दछु। एकदम छोटो, उहाँले समय सक्यो भनिसक्नु भएछ मैले है।
देवराज दाई, सर्वप्रथम तपाईँलाई नमस्कार छ दाई।
हजुर सेवारो, तपाईँ अलि सेन्टरमा गइदिनु। नमस्कार सेवारो, तपाईँ अलि सेन्टरमा क्यामेराको अगाडि गइदिनुहोस् न है, क्यामेराको अगाडि गइदिनुहोस् न। यो ठिक्क कम्प्युटर उहाँ नन्दजीलाई हटाएर भए पनि हामी तपाईँलाई हेर्न चाहन्छौँ, तपाईँ संयोजक हुनुहुन्छ, नजिक गइदिनुहोस् न, क्यामेरातिर हेरिदिनुहोस् न।
हजुर
हजुर,
हुन्छ।
क्यामेरामा हामीले देखेका छैनौँ तपाईँलाई,
त एकछिन राम्रो सुनिएन है।
कम्प्युटरमा हामीले हेर्न चाहन्छौँ तपाईँलाई, हामी हेर्न चाहन्छौँ तपाईँलाई, अलि नजिक गइदिनुहोस् न।
हजुर
हजुर, नजिक गइदिनुहोस्।
हेर्ने
हजुर हजुर, thank you thank you. ल, तपाईँ युके पुग्नु भएछ?
ल देवराज दाई, अब होइन
हजुर
हजुर, अब घुम्दै फिर्दै अब यस्तै नै भइरहेछ। अनि सर्वप्रथम त यहाँ अब हाम्रो दिदी अब नन्द चेम्जोङ अब यहाँ अहिले जस होइन मेन उसमा चाहिँ बसिराख्नु भएको छ, म उहाँलाई धन्यवाद। अनि सेकेन्डमा हाम्रो देवराज दाईले अब यसरी अनलाइनमा आज हामी भेटेकोमा एकदम आभारी खुसी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर, thank you
अनि हाम्रो हङकङमा हुनुहुने सबै तपाईँहरूलाई अब हिजो अस्ति दसैँ तिहारमा केही पनि भन्नु पाएन, तपाईँहरूलाई अब ह्याप्पी दिवाली, ह्याप्पी दसैँ है दाइ।
thank you thank you. आज तपाईँ कार्यक्रमको संयोजक पनि हुनुहुँदो रहेछ, अनि त्यहाँ के कार्यक्रम के कस्तो भयो जानकारी?
एकछिन राम्रो सुनेन कि।
हजुर
अब देवराज दाइ है, अब यता चाहिँ हाम्रो अलिक त्यो भव्य प्रोग्रामले गर्दाखेरि चाहिँ अलिकति सुन्नुमा अब गएको छैन हल्लाहरूले गर्दाखेरि। अब सबभन्दा अब पहिला चाहिँ तपाईँको अब हाम्रो मेन चाहिँ अब आज महागुरु फाल्गुनन्दको होइन 129औं अब जन्मोत्सव अब हाम्रो बेलायतवासी सबै चाहिँ भेला भएर भव्यताका साथ आज हाम्रो यहाँ अब जन्मोत्सवहरू चाहिँ अब मनाउनु अब जस मनाइसक्यौँ भन्दा पनि अब अन्तिम अन्तिम हुनु लाग्दैछ।
हजुर
अब उहाँको 129औं जन्मोत्सवको उसमा चाहिँ अब उहाँको जन्म चाहिँ अब विक्रम सम्वत 1942 अब कार्तिक 25 अब इलामको चुचिलम्बा भन्ने ठाउँमा जन्मिनु भएको। जब सर्टकटमा मात्रै अलिकति समय नभएर।
हजुर हजुर
अनि तपाईँको उहाँको अब अन्तिम चाहिँ अब विक्रम सम्वत अब 2005 चैत्र 22 गते चाहिँ अब सधैँभरि चाहिँ अब बिदा लिएर जानुभएको छ। अनि अब यो हाम्रो अब राम अब गुरुले पनि
श्रोता साथी, अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ। युकेबाट बोल्दै हुनुहुन्छ हाम्रो पाहुना। हजुर
अनि देवराज दाइ सुन्दै हुनुहुन्छ कि सुन्दै हुनुहुन्न? यहाँ चाहिँ अलिक व्यापक हल्लाले गर्दाखेरि तपाईँले के मलाई सोध्दै हुनुहुन्छ अलिकति क्लियर चाहिँ सुन्नु पाइनँ है दाइ।
हजुर, अलिकति साउन्डमा हजुर बोल्नुहोस्, बोल्नुहोस्। हजुर हजुर, कन्टिन्यू बोलिदिनुहोस्, बस भइहाल्यो, कन्टिन्यू बोलिदिनुहोस्।
हजुर दाइ, अब यहाँ दाइ अब एकदमै ऊ भयो कि यहाँ अब जस म चाहिँ अब डोनकास्टरवासीको उसमा अब जस हाम्रो बेलायतभरिको भेला हो आज। अब यसमा चाहिँ हाम्रो यसपालि चाहिँ यो डोनकास्टर एरियामा भएकोले अब यहाँको अब छिमेकीको नाताले चाहिँ अब दुई चार शब्द अब बोल्नु अब पाएकोमा र तपाईँ हामी बोल्नु पाएकोमा र यहाँ एफएममा अब संसारभरि सुनिरहनु भएको छ भने उहाँहरूलाई पनि अब सबै अब आज 31औं महागुरु फाल्गुनन्दको जन्मोत्सव अब भव्यताका साथ डनकास्टरमा हामी अब मनाइसक्यौँ भन्दा पनि भयो। अब यसरी नै आउँदा दिनहरूमा पनि सबै जस अब बेलायतवासी सम्पूर्ण अब भेला भएर यसरी नै राम्रो हुँदै अब जाओस् र यसरी नै गर्न पाऊँ भन्दै देवराज अलिकति हल्लाले केही सुनिएन। र अब अन्त्यमा तपाईँ हामी एकछिन अब केही उसको लागि चाहिँ म बिदा दिन चाहन्छु दाइ। अनि सबै हङकङवासीलाई मेरो हृदयदेखि नै तपाईँहरूलाई चाहिँ सम्झिरहेको छु है दाइ, बोल्दिनँ है म चाहिँ।
Thank you, thank you, thank you.
म जतिखेर अन्त्य हुन्छु उतिखेर मात्रै हो, अन्त्य नभइन्जेलसम्म चाहिँ म सम्झि नै रहनेछु दाइ।
आउनु होला हङकङ पनि आउनु होला।
Thank you दाइ, सेवा दाइ।
Thank you, आउनु होला हङकङ।
हजुर, धन्यवाद छ हाम्रो हरि बहादुर लावती भाइलाई। उहाँले चाहिँ धेरै विस्तृत रूपमा होइन मैले छुट्याएका कुराहरू, हाम्रा अग्रज शुभकामना दिनुहुने महानुभावहरूले पनि छुट्याउनु भएका कुराहरूलाई पनि के अरे एकदमै सङ्गालेर सबैलाई चाहिँ बटुलेर उहाँले सबैलाई धन्यवाद दिने काम पनि गर्नु भइसक्यो आफ्नो शुभकामनामा क्रममा।
हजुर नन्दजी, तपाईँ क्यामेरामा आइदिनुहोस्।
र देउसी हजुर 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 ए तपाईँ तर त्यो चाहिँ कस्तो छ भने यहाँको चाहिँ वातावरण, यहाँको चाहिँ गीतहरू भजनहरू भएको हुनाले तपाईँहरूले बोलेको कुरा हामीले केही पनि सुनेका छैनौँ होइन, खालि हामीले एकतर्फी रूपमा मात्रै हामीले हाम्रो आवाज राखेको हो, त्यहाँको कुरा हामीले केही सुन्न सकेको छैनौँ।
नन्दजी, हजुर, क्यामेरा।
र हुनसक्छ तपाईँको प्रश्नको उत्तर पनि हामीले ठिक ठाउँमा ठिक कुरा दिन नसकेको अवस्था पनि रहन गएको छ, किनभने हामी मात्रै बोलिरहेको छौँ, हामीले कुनै कुरा सुनेको छैनौँ तपाईँहरूको है, माफ गर्नुहोस् है त्यो बारेमा।
केही छैन।
हजुर हजुर
हजुर, हामी अब यसलाई तपाईँले हामी लगभग हाम्रो बिदा माग्ने बेला भयो, हामी बिदा मागौँ।
हजुर
हजुर, केही छ तपाईँसँग केही बोल्नु छ? केही बोल्नुहोस्, बोल्नुहोस्।
दाइ आउनु भएको थियो तर के अरे उहाँ ए हो हजुर बोलाउनु सक्यो उहाँ दिल के हो दिल के अरे दिलसिङ म्याङ्बो, दिलसिङ म्याङ्बो होइन यहाँ बस्नुभएको, उहाँले बस्नुहुन्छ, कहाँ जानुभयो?
होइन, उहाँ हुनुहुन्छ, यदि समय छ भने बोल्नुहोस्।
हजुर समय त एकदमै छोटो छ भन्ने हामीलाई जानकारी भइसकेको छ श्रोताजीहरू, तथापि हामीसँग हाम्रा भक्तजनहरू ज्यादै नै उत्साहित हुनुहुन्छ, ज्यादै नै उपस्थिति पनि बाक्लो रहेको छ। उहाँहरू सबैजना चाहिँ शुभकामना दिनको लागि उत्साहित भएर एकदम लामो लामबद्ध रूपमा उपस्थित हुनुभएको छ। तथापि समयको अभाव त हामीलाई पर्खि नै रहेको छ, र पनि दिलसिङ म्याङ्बो जो हुनुहुन्छ उहाँ शुभकामना दिने क्रममा चाहिँ म मेरो पछाडि लगभग एक घन्टासम्म पर्खेर बस्नुभएको थियो, तर अहिले उहाँ कहाँ जानु भएको छ म हेर्दैछु उहाँलाई चाहिँ नछुटाउँ भन्ने हामीलाई लागेको हो। यदि उहाँ आउन सक्नुभयो भने उहाँको शुभकामना चाहिँ म अन्तिम पटकको लागि राख्ने चाहिँ इच्छा राखेको छु, तर मैले उहाँलाई देखिरहेको छुइनँ। कहाँ गएँ कहाँ गएँ कहाँ गएँ? हजुर मैले बाचा गरे अनुसार
श्रोता साथी, तपाईँ प्रत्यक्ष प्रसारण सुन्दै हुनुहुन्छ युकेदेखि, र युकेमा त्यहाँ कार्यक्रम भइरहेको छ र हामीले यहाँ जोडेका र हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दैछौँ।
नानी आउनु ऊ त्यहाँ कहाँ गयो त्यो मान्छे फेरि? ए गइहाल्यो।
त्यहाँको माहौल प्रत्यक्ष रूपमा व्यापक व्यस्तता छ त्यहाँ।
ए तिमीले दिलसिङ म्याङ्बो चिन्छौ नि होइन?
हजुर, उहाँलाई हामीले जोडेका छौँ र उहाँसँग आउँदै हुनुहुन्छ।
दिलसिङ म्याङ्बो, दिलसिङ म्याङ्बो
नन्दजीलाई निकै टेन्सन भइरहेको छ, हामी हेर्दैछौँ, किनभने प्रत्यक्ष प्रसारणमा यस्तै हुन्छ।
पनि दिलसिंह म्याङ्बो, दिलसिंह म्याङ्बो चिन्छ होइन?
श्रोता महानुभावहरू, दर्शक महानुभावहरू, आज हामीले निकै आते जाते भइरहेको छ।
हो त्यो पर होइन,
त्यहाँनिर हामी माहौल हेरिरहेका छौँ, हामी क्यामेराबाट पनि देख्न सक्छौँ त्यहाँ निकै नै चहल पहल छ, त्यहाँ ठुलो क्राउड छ हलभित्र, र पनि हामीले प्रत्यक्ष प्रसारण गऱ्यौँ, हामीले जोड्यौँ, हामीसँगै तिनजेल हेरिदिनु भयो, रहिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यो ढाका बोलाउनुलाई, यो ढाका बोलाउनुलाई छिटो बोलाउँछ, छिटो
हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आएका छौँ।
आउने। ल, हाम्रो चाहिँ के अरे गुरुआमा, उहाँ पुजारी, पूजा भन्दा वेद पनि पढ्नुहुन्छ, किराँत धर्मको भूतपूर्व केन्द्र सदस्य पनि हो। उहाँ अहिले मेरो छेउमा आइसक्नु भएको छ। उहाँलाई पनि छोटो समय छैन अरे, त्यसले गर्दाखेरि एकदम छोटो मन्तव्य चाहिँ राखिदिनु लागि म अनुरोध गर्छु है। हेलो, नमस्कार। कन्टिन्यू बोल्नु। हजुर, केही सुनिनँ। बोल्न ल। चन्द्र दाई, चन्द्र दाई, चन्द्र दाईलाई बोलाइ, चन्द्र दाईलाई बोलाइदिनु न। खै दिलसिंह, दिलसिंह, दिलसिंह म्याङ्बो, खै दिलसिंह म्याङ्बो?
श्रोता साथी, रेडियो माङसेबुङमा हामीले प्रत्यक्ष प्रसारणमा जोडेका छौँ।
तर उसलाई चाहिँ दिने भनेर भने कहाँ छैन, केला भनेर
अहिले युकेदेखि प्रत्यक्ष प्रसारण भइरहेको छ कि त्यहाँ केही केओस भएको हामीले देखिरहेका छौँ, र पनि केही छैन, आज हामीले युट्युबमा प्रत्यक्ष प्रसारण पनि गर्दैछौँ।
किन नबोलेको? अन्त भने नबोल्ने होइन भने सकिदिउँ भनेर क्या।
श्रोता साथी, नन्द चेम्जोङ हुनुहुन्छ युकेमा, उहाँलाई निकै गाह्रो भइरहेको छ किनभनेदेखि त्यहाँ धेरै माहौल छ र हामी लगभग कार्यक्रमको अन्तिम चरणमा छौँ, तर नन्दजीले कसैलाई समेट्न चाहनुहुन्छ, त्यही भएर हामी पर्खी पनि।
फेरि खोज्न गएको छ, बादी आउने हो फेरि। हजुर, ए ए हजुर श्रोताहरू, अहिले हामीसँग मैले अघि चाहिँ के अरे नाम पुकार गरिरहेको दिलसिंह म्याङ्बो दाई यहाँ आइसक्नु भएको छ। म उहाँलाई पनि यस पुनित अवसरमा आफूले जाने बुझेका महागुरु फागुनन्दप्रतिका कुराहरू र साथै चाहिँ के अरे उहाँको जन्मोत्सवमा छोटो शुभकामनाका शब्दहरू राख्नु हुनको लागि म उहाँलाई अनुरोध गर्दछु है। तपाईँ आफै बोल्नुहोस्, लगातार उनीहरूले सुन्छ है। त्यहाँ अब क्राउडेड भएको हुनाले सुन्दैन।
सर्वप्रथम सेवा भन्नु पर्यो, म आज किराँत याक्थुङ चुम्लुङ युकेको केन्द्रीयबाट आएको छु। यहाँनिर प्रतिनिधि हाम्रो केन्द्रीय अध्यक्षज्यू नभएको कारणले गर्दा म केन्द्रीय कोषाध्यक्ष सिंह आज यो हाम्रो किराँत धर्म तथा साहित्य उत्थान संघ राष्ट्रिय समिति बेलायतले नेपालको 16औं राष्ट्रिय विभूति गुरुका पनि गुरु महागुरु किराँत कुलका छैटौँ युग पुरुष महापुरुष महासमाज सुधारक माङथक हितक महाअवतार मुहिङगुम आङसीमाङ लिङदेन फाल्गुनन्दज्यूको 129औं स्वर्णिम जयन्तीको अवसरमा आज मलाई यहाँ दुई शब्द माङसेबुङ रेडियोबाट बोल्नु मौका पाउनु दिनुभएकोमा हामी किराँत याक्थुङ चुम्लुङ युकेको केन्द्रबाट गौरवशाली महसुस गरेका छौँ। र किराँत याक्थुङ चुम्लुङले पनि हामीले सबै धर्मावलम्बीहरू मिश्रितलाई नै हामीले चाहिँ समेटेर लाने हामीले यहाँ युकेमा गरेका छौँ। र विभिन्न कार्यक्रमहरू गर्दा पनि हामीले विभिन्न धर्म मान्ने धर्म मान्ने आस्था मान्नेहरूलाई नै समेटेर ल्याएका छौँ। र भविष्यमा पनि अब हामी यसरी नै हामी सहकार्य गरेर नै जानेछौँ। र आजको यो स्वर्णिम जयन्ती एकदम भव्यताको साथ यहाँ मानिरहेको छ। र हाम्रो केन्द्रबाट पनि हामी धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र मेरो यो आजको दुई शब्द पनि यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। Thank you.
हजुर, यहाँ हुनुहुन्थ्यो हाम्रो चाहिँ के अरे दिलसिंह म्याङ्बो दाई ज्यू। उहाँले आफ्नो शुभकामना मन्तव्य, उहाँले जाने बुझेको धर्मप्रतिका आफ्ना आशाका कुराहरू श्रोताहरू समक्षमा राखिसक्नु भएको छ।
अब अहिले चाहिँ त्यहाँ गइरहेको छ।
म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समग्र राष्ट्र समिति चाहिँ के अरे बेलायतको तर्फबाट उहाँलाई धन्यवाद छ। हामीले आशा राखेका छौँ उहाँले, उहाँको संस्थाले हामीलाई हाम्रो यस राष्ट्र बेलायत समितिले किराँत धर्म साहित्य उत्थान संघ राष्ट्र समिति बेलायतले आयोजना गरेको कार्यक्रममा उहाँले वर्षौँ सहयोग पुर्याउँदै आउनु नै भएको छ र आगामी दिनमा पनि उहाँहरूले पुर्याउनु हुनेछ भन्ने हामीले आशा लिएको छु। यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। हजुर
नन्दजी, अब हामी कार्यक्रमलाई बिट मारौँ, अन्तिम चरणमा जाउँ होइन।
हजुर
आजको प्रत्यक्ष प्रसारणमा रहिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद छ देवराजजी, यहाँले हामीलाई सहयोग गर्नुभयो। मेवा नाम्बिन.com हङकङले हामीलाई धेरै चाहिँ सहयोग गर्नुभएको छ। बेलायतमा बसेर पनि हाम्रो सङ्गठनलाई अगाडि बढाउनको निम्ति हौसला प्रदान गर्नुभएको छ। देश विदेशमा रहेका हाम्रा भक्तजनहरूलाई हामीले गरेको काम, हामीले गरेको कार्यक्रमहरू हामीले प्रत्यक्ष प्रसारण मार्फत चाहिँ प्रसारण गर्न सकिरहेका छौँ। यो सबै श्रेय चाहिँ मेवा नाम्बिन.कमलाई चाहिँ जान्छ भन्ने हामीले ठानेका छौँ। र त्यसै गरेर हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ भन्ने कुरा हामीलाई जानकारी भइसकेको हुनाले सम्पूर्ण यस माङसेबुङ एफएम कार्यक्रम सुनेर बस्नुभएका श्रोताहरू, देश विदेशमा रहनुभएका सम्पूर्ण श्रोताहरू, भक्तजनहरू, धर्मावलम्बीहरू, यहाँहरूले पनि आफ्नो ठाउँमा आफ्नो क्षमताले, आफ्नो अनुकूलताले भ्याएअनुसार महागुरु जन्म जयन्ती 100 म सबको शुभकामना टक्राउन चाहन्छु। र हाम्रो मुलुकमा पनि चाँडै शान्ति आओस्, धर्मको बाटोमा हामी सबैजना लागौँ। धर्म मात्र एउटा सत्यको बाटो रहेछ, सत्यले मान्ति नै अन्ततगत र प्रगति र चाहिँ शान्तिमय वातावरणको चाहिँ एउटा चाहिँ सिर्जनाको स्रोत रहेछ। त्यसैले गर्दाखेरि हामी धर्ममा चाहिँ के अरे लागौँ भनेर चाहिँ म भन्न चाहन्छु। चाहे जुनसुकै धर्ममा तपाईँको आस्था रहोस्, तर धर्ममा लागौँ, हामी धर्मलाई आदर गरौँ, चाहिँ धर्मलाई सम्मान गरौँ र धार्मिक चाहिँ के अरे सङ्घ सङ्गठनहरूलाई एउटा सहकार्य चाहिँ के अरे भातृत्वको चाहिँ भावना बढाउँदै चाहिँ हामी अगाडि बढाउँ भन्ने पनि म यसै क्रममा यही मौकामा चाहिँ के अरे म तपाईँहरूसँग यो मेरो विचार राख्न चाहन्छु। र मैले अघि पनि भने मेवा नाम्बिन.कमलाई धन्यवाद दिइसकेको छु र चाहिँ मेरो आवाज सुनेर बसिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई कार्यक्रमको बिट मार्ने क्रममा यहाँहरूलाई मेरो आवाज सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा जस जसले, जो जो मान्यजनहरूले, समाजसेवीहरूले, अग्रजहरूले हाम्रो आजको यस कार्यक्रमलाई शुभकामना दिनुभएको छ, म उहाँहरूलाई पनि पुनः एकपटक संस्थाको तर्फबाट र मेरो आफ्नो चाहिँ के अरे यस कार्यक्रमको कोअर्डिनेट गरेको कोअर्डिनेटरको तर्फबाट यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु भन्दै मेरो आफ्नो आजको प्रोग्राम यहीँ नै सकिएको र आगामी दिनमा फेरि यस्तै कार्यक्रमहरू किराँत धर्म तथा साहित्य उत्थान संघ राष्ट्र समिति बेलायतले आयोजना गरेको क्रममा र मेवा नाम्बिन.कम हङकङले सहयोग गरेको खण्डमा अवश्य नै तपाईँ र हाम्रो भेट हुनेछ भन्ने बाचा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। नन्दा चेम्जोङ, आशेवारो, धन्यवाद, नमस्ते। गयो, सकेको टाइम छैन अरे,
मैले खै आज मैले भनेको,
सक्यो त मैले त।
मैले त भन्नु पाइनँ त आज।
ए मान्छे कति लामो क्यु थियो खोइ त अनि भएन।
श्रोता साथी, अहिले यो युकेदेखि हुनुहुन्थ्यो नन्दजी र हामीसँग उहाँ प्रत्यक्ष प्रसारणमा रहिदिनु भयो, हामीसँग रहिदिनु भयो। हाम्रो प्रत्यक्ष प्रसारणलाई सुनिदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। आगामी विभिन्न कार्यक्रमहरूमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। धन्यवाद छ। प्रत्यक्ष प्रसारण सुनिदिनु भएकोमा, रेडियो माङसेबुङबाट सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।